सँगै पढेको कक्षाको एकजना चाहिँ विद्यार्थी बहिनीलाई मयो भन्ने केटाहरूले च्यापच्याप समाउँथे। मेरो साथीलाई निर्मम कुटिन्थ्यो। म मात्रै सिरान घरको छोरो भएर नकुटिएको हो नि त। म चाहिँ सिरान घर कान्छा बाबुको छोरो भएकोले नकुटिएको, नभए त प्रायः सबै गाउँका विद्यार्थीहरू कुटिने। बजारबाट फल्नुमा तर सीमाबाट फल्नु मान्छे आयो अरे भनेपछि घर गाउँमा सबै सबै भित्र बस्नुपर्ने त्यस्तो हो नि त समाज त। समाज त ठुलो प्रकारको एक प्रकारको बोल्न नसक्नेहरूका लागि त अप्ठ्यारो थियो गाउँ त। अनि दाजुलाई भन्दा रहेछन् क्या, भाइलाई अलिक सम्झाउनु पर्थ्यो, कहाँ हुन्छ भेट्नुपर्ने छ भन्दा रहेछन्। अनि के भएछ भनेर त भाइको चाहिँ यसो बस्ने ठाउँ हेर्नु नि केही भेट्नुहुन्छ कि भनेछन् क्या तिनले। दाइ आएर त हेर्नु भएछ मेरो मुनि यसो पत्रिका पत्रिका के के छ, अब मभन्दा दाइ जान्ने हुने भयो नि त जे भने यसो त यो त लागेछ। मलाई सिधै भन्नु भएन, भाउजूलाई भन्नुभएछ, भाइ अलि अप्ठ्यारो हुन्छ कि भन्नुभयो भाउजूले। अनि अब मात्रै थाहा भयो यो प्रतिबन्धित रहेछ भन्ने मलाई।
ए
त्यसपछि सोभियो जित्यो, सोभियो जितिसकेपछि त बस्न सक्ने स्थिति रहेन। बुवालाई चाहिँ मैले जीवनमा सबैभन्दा ठुलो के गुमाइस् के गुमाइस् भनेर सोध्नुभयो कुनै बेला भने बुवाको साथ चाहिँ जोसुकैले गुमाउँछ, शाश्वत कुरा हो। तर त्यो चाहिँ एउटा दुःखद वियोग भएको छ मेरो। मेरो परिवारमा संस्कृत पढ्ने मान्छे थिएन। बुवा हजुरबुवा ज्योतिषी नामुद। मेरो बुवा आमा बुवाले त्यति भने जस्तो पढ्ने मौका पाउनु भएन सायद। बुवाको जेठो दाई अलिअलि पढ्नुभएको, कता बेलायतको न इन्डियाको लाहुरमा पनि भिरेको भन्ने सुन्छु, मैले स्पष्ट बुझेको छैन। अहिले दुवैजना मेरो बुवाहरू हुनुहुन्न, ठुलो मम्मी पनि हुनुहुन्न, पहिले मेरो ठुली आमा पनि हुनुहुन्न। उहाँहरूप्रति चाहिँ गहिरो श्रद्धा भाव राख्न चाहन्छु। त्यतिखेरका हजुरआमाहरूले के गर्दा रहन्छन् भने ज्वाइँ छोरीको खानु हुँदैन भन्ने रहेछ। बहिनीकातिर कता कता जाने, एउटा बारीको पल्लो बाटोमा एकचोटि ज्वाइँसँगै बस्ने, तर अलिकति पैसा चाहिँ बन्दकीमा हाल्ने भन्ने भएछ। बन्दकीमा हाल्नुभयो, 2-3 वर्ष खानुभएछ। एकचोटि अलिक कम मकै फल्याएर छ, त्यो वर्ष चाहिँ अब सकियो होला भन्ने परेको थियो होला, मकै हेर्नु जाँदा उति नै रहेछ भगारीमा। हजुरआमाले त देख्नुभयो नि, मकै त घटिरहेको थियो, उति छ त। आमा भोलिपल्टै झोला बोकेर हिँड्नु भएछ। हाङदेवाको बजार दुईपट्टिको सबभन्दा ठुलो चाहिँ पहिरोको बिचमा हो हाङदेवा। त्यो बजारबाट 1 घन्टाको डिस्टेन्समा छ हाम्रो घरबाट बजार। त्यो बिचमा लप्से पहिरो र पारिपट्टि हाङदेवा पहिरो, यसको बिचमा हाम्रो बसाइ हो। त्यहाँको कुनै मूल्य थिएन जमिनको, र भौतिक पूर्वाधारको हिसाबले असाध्यै दुर्गम जस्तै हो। त्यहाँको जमिनको मूल्य नहुने मात्र होइन, उत्पादनको हिसाबले पनि हामी असाध्यै पानी नपुग्ने ठाउँको परिवार। खेती रोप्नको लागि हाम्रो खेती रोप्ने अब नगदी बालीको हिसाबले गर्दा पछि मात्रै हामीले अलिअलि अलैँचीमा विकास गऱ्यौँ, नत्र भने हाम्रो त्यही मकै उबारेर बेच्ने, त्यही धान फली नफली उबारेर अलिकति बेच्ने यस्तो हो। त्यो पहिरोको कारणले गर्दा पनि र सबै धेरै कारणले गर्दा पछि बुवाले सुरुमा त बुवाहरू गोठमा बसेको कुरा गर्नुहुन्थ्यो, हामीले सुन्यौँ। हामी त गोठमा बसेनौँ, म चाहिँ बसिनँ।
गोठमा बस्नुभयो।
2011 आसपास होला मेरो आमा खस्नु भएछ बुवा तीर्थ गएको बेला। देउसीमा कति दक्षिणा दिए भन्ने कुराले नाप्ने, साधु सन्त आउँदा के गरे भन्नेले नाप्ने, खेतालालाई के दिए भनेर नाप्ने, अनि कति धेरै गोरु लगाएर जोते भनेर नाप्ने थियो चलन। तर सबैभन्दा दही र दुध मही घिउ खाएर मजाले काम गरेर धानाको भात मकैसँग मिसाएर खाने परिवार चाहिँ हो हाम्रो। यो महाभारतबारे संक्षिप्त कुरा बुझ्न खोज्ने हो भने म चाहिँ जोसुकै मान्छेलाई प्रदीप गिरीको महाभारतसँग सम्बन्धित 1 घन्टाको प्रवचन सुन्न अनुरोध गर्छु क्या फेरि, होइन। हामीलाई फुच्चेले भन्ने भन्दा महाभारत के हो भन्ने कुरा चाहिँ प्रदीप गिरीले 1 घन्टा मात्रै बोलेका छन्, त्यही कुरा सुन्न सबैलाई अनुरोध गर्छु। त्यतिमा महाभारतको सार बुझिन्छ। कथा कौशलता त्यसमा लेखिने साहित्यमा हुने असाध्यै ती भनौँ न अब बिम्ब प्रतिबिम्ब ती जे छन् तिनको कुरा छुट्टै भयोस् होला। तर सुर्ती खाएर त पहाडमा त यसो कोइला राखेको हुन्छ नि त, चिम्टाले च्यापेर सुर्ती खाने, बुवा पनि सुर्ती खाने। अनि बुवाको त्यसो बाली गरे दमाई हुन्छन् त्यस्तै भन्थे होइन। अहिले यो भाषाले के अर्थ लाग्छ, तर त्यहाँ आउँथे कान्छा दाई, हामी कान्छा बा कान्छा भन्थ्यौँ। त्यहाँ आएर सुर्ती खाएर राखेर छन्। ठ्याक्कै त्यो हिँड्दै जाँदा यसरी बाम सर्दै जाँदा यहाँनिर ठ्याक्क परेर मेरो यति चाहिँ त्यो कोइलाले भेटेर सानोमा डढाएको छ होइन। त्यो त्यसरी नै हिँड्दै थिएँ। त्यो हिँड्दै जाँदाखेरि ओइ उठेर आइज म यो पैसा दिन्छु भने क्या गइरहेको अरे कान्छाले, त्यो हाम्रा काकाले। त्यो पैसा देखेपछि म उठेको अहिले नि म होइन। पल्लो म सिसे फुच्चे केटो नि त, म धेरै नै होचो थिएँ त्यतिखेर त्यहाँ गएर पढेको। मैले अरूले पढिसके त धेरैवटा लघु सकिसकेको छु क्या, मैले धेरै धेरै नै चाहिँ त्यो आवृत्ति पढिसकेँ। अनि तिनीहरूले चाहिँ वाच गरिराखेछन्। अनि भरे अब टिपेसिपे लाएर खाम दिँदैन नि त, खाम दिन्छन् नि। खाम भेटेपछि मेरो अब कतिखेर यो हेरौँ भएर होइन, हो त न, अब त चाहिँ के मौका गर्ने, कसो गर्ने, के गर्ने, के गर्ने भइहाल्यो मलाई त।
हो।
त्यसपछि यसो विचार लगाएको, अब बाथरुम जानुपर्छ, बाथरुम जानुपर्छ।
हँ?
टोइलेटमा गएर यसो काम गरेर हेर्दा त 305।
अँ।
यो रहेछ नि त लाइन त होइन। हार्जीमा किन प्रभावित भएँ भने हाम्रो आमाको औँठी हरायो, सुनको बेरुवा औँठी। धान गोड्दाखेरि सामा आउँछ नि, तपाईँले पहाडमा थाहा छ, मान्छे धेरैलाई त यो के हो के हो हुन्छ अब होइन। धान गोड्दा सामा आउँछ, सामा घरमा बोकेर ल्याएर जरा काटेर अनि बाहिरको वस्तुलाई खुवाइन्थ्यो। अनि त्यो आँगनमा आएको जराको माटो र जरा चाहिँ रछ्यान हुन्छ नि, त्यहाँ फालिन्थ्यो। त्यसको बाहिर त टन्नै इस्कुस चाहिँ लहरामा झुन्डिएका हुन्छन्, थाङ्ग्रो लगाएको हुन्छ। खान पुग्ने परिवार हो नि त हाम्रो त, धनी होइन। कसैकामा खानेकुरा माग्न गयो भने त्यो लाज हुने परिवार हाम्रो, बरु दिएरै खाने। सबभन्दा धेरै दसैँ मैले भने नि देउसीमा सबैभन्दा त्यो लेख्दै आउँदाखेरि सबभन्दा ठुलो दक्षिणाको चाहिँ हाम्रो बुवाले लेखेकै हुनुपर्थ्यो। त्यो खालको भएपछि हामी माग्न जान नहुने, इस्कुस रोप्नुपर्ने, फर्सी रोप्नुपर्ने, ती फर्सी राखेर चैतमा पनि सब्जी खानुपर्ने। इस्कुस झन् भयङ्कर थियो, त्यहाँ फालिएछ त्यो औँठी। अब बारी खेतमा मल बोक्ने कुरा त हाम्रो पालै पालो हुन्थ्यो, त्यो त बोक्नु परिहाल्यो। कालो मल गोबर मल टक्कसितले चाहिँ बोरामा हामी एक सिजन त्यो बोक्नै पर्थ्यो होइन। हामीले त्यो सबै अहिले यी कुरा त चाहिँ पत्याउँदैनन् नि त मान्छेले,
तपाईँले गरेका कथा जस्तै
कथा जस्तै गरेकै हो नि त होइन। त्यतिखेर दुईवटा ट्रक आएछ, कुटुङ टुङ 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 दुईवटा ट्रक आए होइन। अहिले मेरो ठिक्क मास्त्रेको दाइ रामचन्द्र भट्टराई, उहाँ र म चाहिँ गएका थियौँ। अनि त्यो ट्रक चाहिँ त्यो अग्लो उच्चमा यस्तो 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 गरेर हिँड्थ्यो क्या। अनि हामी बाटामा नुन बोकेर नि यस्तो त्यो चाहिँ म अहिले सम्झिन्छु। भदौसम्म आइपुग्दा अब घरमा बस्न फेरि रहेनछ। अनि बुवालाई मैले भने, बुवा म त अब यसरी यसरी सङ्गठनमा छु, यहाँ भाषण पनि गरेँ अस्ति, अहिले त खेतोपाइलो गर्दैछ, यहाँ बस्नु हुँदैन होला, म सङ्गठनमा पूर्णकालीन भएर लाग्नु पर्ने भयो। अनि त्यतिखेर बुवाले के भन्नुभयो, बाँच्नु नबिग्रिनु, यति भन्नुभएको बुवाले मलाई हिँड्ने। धेरै घरमा 2-3 वर्ष अगाडि जजमानको काम गर्न गएको एउटा पुरोहित, अर्को सिरान घरको शेषराजको छोरो कान्छो, त्यसपछि मधेसबाट पढेर आएको पनि, अनि फेरि यो त क्रान्तिकारी पनि भएको छ अरे भनेको होइन। त्यति भयो भने त त्यसको त ठुलो मान हुने भयो। त्यतिखेर माओवादीहरूले ताप्लेजुङतिर चाहिँ भाटे कारबाही प्रशस्तै गरिसकेका रहेछ, त्यो थुप्रै ठाउँ भइसकेको रहेछ। त्यसले गर्दा त्यो चाहिँ माओवादीहरू यो क्रान्तिकारीहरू भनेका चाहिँ असल मान्छे हुन् र यी डरलाग्दा पनि हुन्छन्, यिनीबाट चाहिँ नराम्रो हुँदैन राम्रो हुन्छ भन्ने साइकोलोजीमा काम भइराखेको रहेछ गाउँमा।
शक्तिशाली हुन्छन् भने जस्तो भाष्य स्थापित भएको। त्यसपछि चाहिँ म त्यहाँबाट हिँडेँ, साबलाखु पुगेँ, घरबाट बिदा आसान भएर झोलासोला बोकेरै। आमाले मकै भुटिदिएको टक्क हाल्ने, यो मकैको कथा छ। त्यसपछि म गएँ हेर्नु, साबलाखुमा गएर 2 रात बस्यौँ। आमा त भेटौँ भेटौँ हुन्छ, आमालाई देखाउँ देखाउँ हुन्छ। हुँदै हुँदै आङखोपको माथि आलेमा सानो होचो घर चिसो चिसो ठाउँमा लिएर जानुभयो। जाने मान्छे त्यही घरका छोरा रहेछन्। विद्यार्थीका अध्यक्ष थिए सिपी कर्णलिया। त्यो घरमा बसेँ, बेलुका खाना खाइयो। अनि यसो चाहिँ आमाले आमाको न्यास्रो मेटिने क्या, यो कुरो मैले घरमा पनि भनेको छैन, आज म तपाईँलाई भन्नु। जुन घरमा त्यो दिन खाना खाएर आमाको न्यास्रो मेसिटियो, त्यसको 4-5 वर्षपछि त्यही घरमा हुर्केकी छोरीसँग मेरो बिहे भएछ। बुवासँग कुराकानी भयो, त्यतिखेर खुट्टा मारिदिनु पऱ्यो भन्ने भयो, खुट्टा मारिदिएँ, खुट्टामा चिल्लो लायो अरे। अनि त्यहाँबाट सकेँ, अनि ठ्याक्कै झमक्क भयो। अनि 7:30तिर यस्तै कति भएको थियो होला। अनि फुत्त झोला बोकेर बाहिर निस्केँ, तिनी लिन मलाई आइ पनि पुगिसकेका थिए फेरि। अनि आँगनपरतिर गएर ठ्याक्क गाईको गोठो, गोरुको गोरु बाँध्ने थलो यसो कट्न आँटेर तगारोसम्म पुग्दाखेरि रोक भन
ल।
होइन, रोक भन, खडक खडक गरेपछि ला यो खडक खडक त अस्ति 2303 मैले फोटो खिचेका बेला साथीहरूले ट्राई गर्दा पनि बजेको थियो, ठ्याक्कै आवाज त्यो आयो। अनि त्यो आवाज आइसकेपछि अब अलिकति झस्का भयो नि त, चट्ट उभियो। अनि रोक भनेर टस लायो। अनि त्यतिखेर मलाई थाहा भयो अब चाहिँ म अलिकति बाठेर छु। त्यो साथीको झोला चाहिँ ट्याक्क खोसेर बाख्रा खोरदेखि मुनि झार्दिएँ, ठ्याक्कै तलतिर झार्दिएँ। मेरो झोलामा त
केही थिएन।
धागो त थियो, त्यो त्यहाँ झार्दिएँ। त्यो झारिदिइसकेपछि ती सबै झन् धेरै त्यो आवाज आएपछि त झन् सुत्ने रहेछन् त्यो होइन, आर्मी त झन् सजग हुँदो रहेछ। भागो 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 भने छैन हामी भागेको भने क्या मैले यसो गरेँ, यहीँ बसेछौँ। त्यहाँबाट सुइँ आएँ, सुइँ आएर च्याप्प समाएँ, हतकडी लायो।
कतिजना थिए?
त्यो कतिजनालाई के थाहा पाउनु, 4-5 जनाले हातकडी लाए। अब मलाई हातकाडी लायो, हातकाडी लगाएर म लाई लिएर घरतिर जाँदैछ। ढिकीमा पुगेपछि अब त जान दिँदैन, त्यहीँ रोकेर राखो। अब पर गएर बुवा अब बाहिर निक्लिनु भएको छ, यसो खाटमा बस्नु भएको छ, बुवा बोल्नुभएको छैन, भित्र बाहिर निक्ली भनिहाल्यो। आमा पनि यसो आएर त्यहाँ बस्नुभयो। बुबा अगाडि हुन्जेल बुवा बोल्नुहुन्जेल आमा नबोल्ने, यो त छ स्वाभाविक कुरा। फेरि बुवाले के, बुवालाई सोध्यो, खोइ तेरो छोरो खोइ? अब बुवाले बिगार्नु, खोइ बुढाबुढा खुटाइ खुवाएँ मैले आज। अब बुवाले त थाहा छैन मरेछ भनिदिनुहुन्छ, अब यहाँ समाइरहेछ मलाई होइन, अप्ठ्यारो भयो नि त। मकै थियो, मकै कुटो कुटो खाँदैछु एउटा एउटा, म त त्यस्तो नि त, यसो यसो गरेर एकातिर बाँधेको छ एकातिर छ, दुईजनालाई बाँधेको छ, खाँदैछु मकै। अब निकै बेर बुवाले के भन्नुहुन्छ के भन्नुहुन्छ भने जस्तो भएपछि मलाई अप्ठ्यारो भएर ख्वाक्क गरेँ क्या मैले। सो बुवाले हेर्नुभयो, मेरो आवाज आएतिर, अहिले यहाँबाट निस्केको एकछिन भयो, मलाई चाहिँ एउटा संसार जितेको त्यतिखेर फिल भयो। अहिले भर्खर यहाँ निस्केको कता कहिले आएको थियो, यो आउने जाने गरिरहन्छ, कता कता छ, तल पढ्छ, कहिले कता जान्छ यो भन्दैन, यहाँ अहिले भर्खर यहाँबाट निस्केको, यहीँ परतिर गयो भने भेट्छौ है तिमीहरूले भन्नुभयो बुवाले। ला बुवाले साह्रै राम्रो गर्नुभयो भन्ने भएपछि त्यसले अब मलाई तानेर उहाँ लग्यो क्या पर बुवाबाट।
ए।
बुवाले मलाई देखाएको छैन, मलाई ख्वाक्क खोक्नाले थपाउनु भएछ।
अँ। अँ।
अनि हामी चाहिँ जेल अब बाटामा अलिअलि लात्ताले हान्नु थाल्यो। मैले के भने भने सबै गर्ने उहीँ पुर्याऊ, लात्तीले हान्यो भने म चाहिँ पुग्न सक्दिनँ नि फेरि म भने।
ए अँ। तपाईँको साथी पनि सँगै छन्?
सँगै छन्, बुवा असाध्यै डराएका छन्। अनि आमासँग के म त त्यहाँ जाने हो, झन् सुरक्षित बस्छु, केही हुँदैन, टेन्सन नलिनु भन्दै भन्दै हिँडेँ म। त्यसो भने त्यतिखेर ती एकजना इन्सपेक्टर चाहिँ यहाँ धेरै प्रवीण पोखरेल भन्ने मान्छे थियो इन्सपेक्टर, मलाई गिरफ्तार गर्दाखेरि इन्सपेक्टर चाहिँ ती थिए।
छोरा छन् चिनेको थियो?
थिएन चिनेको, प्रवीण पोखरेल नाम थियो। पछि यहाँ हेटरीमा चाहिँ भेटेका थियौँ हामीले पछि। अनि
तपाईँलाई मैले यहाँनिर नि दुष्यन्तजी, तपाईँलाई घरबाट हथकडी लगाएर तपाईँलाई अब आँगन हुँदै बाहिर निकाल्दैछ, बुवा आमा खाटामा बसिरहनु भएको छ, त्यो संवेदनशीलतालाई एकचोटि सम्झिनु न।
अब त्यो म त्यति बयान गर्न सक्दिनँ, त्यो व्यक्त हुने कुरा पनि कठिन हुँदो रहेछ। संसार उन्मुक्त गराउने भनेर सोचेर हिँडेको मान्छे, जसका विरुद्ध सङ्घर्ष नै गर्ने भनेर बुझिसकेर हिँडेको मान्छे तुरुन्तै चाहिँ तपाईँको एक प्रकारको नियन्त्रणभित्र परेर फेरि बाबुआमाको छेउमा जाँदा र बाबुआमाले अब मेरो कारणले कुटाइ खान्छन् कि अरूभन्दा पनि मेरो दाईको र बहिनी भर्खर चाहिँ बहिनी ठुली हुँदै थिए। अनि पुलिसले चाहिँ र सेनाले चाहिँ म माथि भन्दा पनि त्यो परिवारमाथि क्रूरता साध्थ्यो। र यसमा चाहिँ धेरै छलफल गर्न मन लाग्दैन, तर एउटा चाहिँ गाली लाग्दो क्षण थियो। मैले त्यो बुबाको यति छिटो देहान्त चाहिँ त्यही कारण हो भन्ने पनि म आफूले चाहिँ लाग्छ। भन्न चाहिँ अब आज यो मौका पर्यो, तपाईँले सोधिहाल्नुभयो, म पनि बकिहालेँ होइन, न म अक्सर मान्छेलाई भन्ने गरेको छैन। त्यसपछि बुवासँग मेरो कहिल्यै भेट भएन।
आज मलाई एउटा प्रसङ्गको बहुतै याद आइराखेको छ, हेर्नुहोस् है। महाभारतमा हस्तिनापुरमा दुष्यन्त नाम गरेका राजा थिए। तिनको चाहिँ खै को ऋषि हो, त्यो ऋषिको आश्रममा बसेकी शकुन्तलासँग प्रेम र बिहे भएको थियो। आज म घरबाट यहाँ आउनुभन्दा अगाडिदेखि नै यो दुष्यन्त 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 सम्झिराखेको छु। तपाईँ पनि दुष्यन्त। यो प्रसङ्गमा हामी एकछिनमा कुराकानी गरौँ ल। ताप्लेजुङको हाङदेवा 7मा 2039 सालमा जन्मिनुभएका दुष्यन्त भट्टराई यति बेला सुन्दर हरैजा बुढी पुल छेउमा 2069 सालदेखि बस्दै आउनुभएको छ। यो तपाईँको त्यो ताप्लेजुङदेखिको कथा अलिअलि सुनौँ न।
पूर्वेली न्युजको कभरमा म जन्मेको ठाउँको कुरा आयो। म 8 छोरा मध्येको सबभन्दा कान्छो। 1978को चैतको मसान्तमा जन्मिनुभएका लक्ष्मीनारायण भट्टराईका कान्छा छोरा शेषराज भट्टराईको छोरा म। मैले बुवालाई चाहिँ सबभन्दा धेरै सम्झिन्छु। नाक्का राजा सरी त नाम हुनको लौशेष राजा भनी नाम मात्र त होइन मौसुपको उस्तै थियो काच पनि भनेर म सम्झिन्छु कि बुवालाई।
त्यो कसले लेखेको यो शब्द?
यो म आफूले हो, म जेल बसेको बेला लेख्या हो।
ए तपाईँले? अच्छा।
अब मेरो बुबा औपचारिक शिक्षा नलिएको, तर ठुल्ठुला पण्डितहरूले निर्णय सिन्धुको जवाफ दिन सकेनन् भने बुवा कहाँ आउँथे? र मेरै बुबाले लेखेको कपाली तमासुक अदालतमा बहस भएर हुँदैन थियो। ज्योतिषीको नाति बुवासँग जवाफ नफर्काउने। र हामी 8 भाइ सन्तान र 3 बहिनी छोरी आज पनि छौँ। म सबैभन्दा कान्छो, मेरी बहिनी छन्, मेरी दिदी खस्नुभएको भन्ने सुन्छु। तपाईँलाई यति कुरा चाहिँ भनौँ, सुरुमै एसएलसी पास गरेर म मधेसमा आएर उर्लाबारी पढ्नु र छुट्टीमा दाजुको घरमा जाँदा बल्ल मलाई थाहा भयो मेरा दुईटी आमा रहेछन् भन्ने।
होइन, यतिमा कथा सकिँदैन, बल्ल सुरु भएको छ।
कथा त बल्ल सुरु भयो। र 2011 आसपास होला मेरी आमा खस्नु भएछ, बुवा तीर्थ गएको बेला।
तपाईँकी आमा, तपाईँलाई जन्माउने आमा?
मेरी आमा खस्नुभएछ भनेपछि 2011मा भनेपछि र मैले अघि दुईटी आमा हुनुहुन्छ भनेपछि यहाँ तपाईँले मिलाएर बुझिदिनुपर्छ। मेरो दुईटी आमा हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ।
होइन, तपाईँले क्लियर गर्नुपर्छ।
म एसएलसी दिएपछि थाहा पाएँ,
ए
त्यो पनि मेरो जेठो दाजुले घरमा गएर भाउजूले भनेपछि यो कुरा थाहा भएँ, मेरी आमाबाट थाहा भएन। 2011 सालमा चाहिँ 3 छोरी र 1 छोराको जन्म दिएकी आमाको मृत्यु भयो।
भयो,
बुबा चाहिँ त्यतिखेर हजुरबुवाहरूलाई तीर्थ लिएर जानुभएको थियो र 2012 सालमा 1959मा जन्मिएकी मलाई जन्म दिने आमासँग विवाह
भएछ, भयो होइन त।
भएछ। अब हाम्रो बाल्यकालको कुरा गर्नुहुन्छ भने म 8औं सन्तान जन्मिँदा पनि फ्याटकी फ्याट छोराहरू जन्मिए। मेरो एउटी दिदी हुनुहुन्थ्यो अरे, औलो लागेर के भएर खस्नु भएछ मधेस डुलाउन ल्याएको बेला। नभए मेरो दाजुहरू र मेरो जन्मको अन्तर खालि 3 वर्षको छ,
खुरु खुरु।
खुरु खुरु छ। मेरो पालामा आउँदा 5 वर्ष देखिन्छ
ए
होइन। मेरो दाजु 2034 सालमा जन्मेको हुनुहुन्छ, अर्को म 39 सालको।
39 सालमा जन्मिनुभयो।
मेरो बुबा र मेरो उमेरको अन्तर 61 वर्ष र मेरी आमासँग 40 वर्षको 39 वर्षको अन्तर छ। बुबा र आमाको 22 वर्षको अन्तर छ।
हाङदेवामा कति पढ्नुभयो? कि हाङदेवामा स्कुल थिएन?
मैले पढे जति सबै हाङदियामै हो। पढ्नु केलाई भन्ने भन्ने होला।
यो बारी कान्ला खेतहरू कति थिए तपाईँहरूका?
हामी गाउँको सबैभन्दा धनी मान्छे,
ओहो,
केले नाप्ने भनेर सोध्नु होला।
जग्गाले नाप्ने।
देउसीमा कति दक्षिणा दिए भन्ने कुराले नाप्ने, साधु सन्त आउँदा के गरे भन्नेले नाप्ने, खेतालालाई के दिए भनेर नाप्ने, अनि कति धेरै गोरु लगाएर जोते भन्नेले नाप्ने थियो चलन।
ठिक छ, म यहाँ रोकिहाल्छु तपाईँलाई। अनि तपाईँको बाले चाहिँ कति ब्याजमा कति पैसा लाउनुहुन्थ्यो भनेर नाप्ने चाहिँ हो कि होइन?
यसरी हेर्दा चाहिँ मेरा बुबाले हामीलाई लाखे पूर्णियाको बजार मनाउन जाने भनेर साह्रै चलन हुन्थ्यो। खेती सकिन्थ्यो नि त, मैजारो सकिन्थ्यो। मैजारो भइसकेपछि एका वर्ष चाहिँ मैजारोभन्दा अगाडि लाखे पूर्णिया पर्थ्यो होला, धेरै समयमा एकचोटि पऱ्यो होला, नत्र भने मैजारो सकेपछि लाखे पूर्णियामा जाँदा 10 रुपियाँ पैसा दिन सायद बुवालाई गाह्रो हुन्थ्यो। हामी पैसामा ब्याज लाउने त हाम्रो बुवाको कल्पना पनि थिएन। तर सबैभन्दा दही र दुध मही घिउ खाएर मजाले काम गरेर धानको भात मकैसँग मिसाएर खाने परिवार चाहिँ हो हाम्रो।
तर तपाईँ त कान्छो छोरो काम गर्नु परेन होला खेतमा खलिहानमा,
सबभन्दा कान्छो, सबैभन्दा सजिलो अराउन र सबैभन्दा धेरै चाहिँ त्यसले गर्थ्यो होला जस्तो लाग्छ आफूलाई हेर्दा।
हो के?
बुवाको नजिक हुने सबैभन्दा सानोहरू त ठुला हुन्थ्यो नि त, बुवा पाको हुँदै जाने। भले बुवाको सिधा अनुहारमा त कसैले हेर्दैन थियो, बुवाले भनेपछि त त्यो अकाट्य जस्तै हो, त्यो आदेश जस्तै हो। तर बुबाको सबभन्दा नजिक हुने मान्छे भएको हुनाले मैले पनि थुप्रै कामहरू गरेको छु र त्यो जिम्मेवारीभित्र पनि पर्थ्यो।
अझै अगाडि जानु न, बुवाको डडालोमा काँधमा चढेको सम्झना छ?
म त 8 कक्षा पास गरुन्जेलसम्म पनि बुवासँगै सुतेको मान्छे हुँ।
तर धेरै मान्छे त बाल्यकालमा आमासँग सुत्ने हुन्छन् त, के भन्दै हुनुहुन्छ तपाईँ?
यो अपवाद कुरा के हो, म सानी बहिनी पनि भएको होला हो, भएकोले होला, तर त्यो बहिनी जन्मिनु अगाडि पनि मलाई थाहा छ, अलिअलि याद छ, म बुवाकै हातसँग र बुवासँगै सुत्थेँ।
ए के कुरा, बुवाको के कुराले तपाईँ प्रभावित हुनुहुन्थ्यो?
मेरो आफ्नै भाषा त अब यो अरूले भने जस्तो यो यसले एउटा चाहिँ फ्रेममा आउँदा भनिदियो भन्ने जस्तो हुन्छ होइन, तर मेरो बुवासँग नभएको केही देख्दिनँ अहिले पनि सम्झिँदा।
तपाईँको बडी ल्याङ्ग्वेज सुरुदेखि नै तपाईँ बुवामाथि खुब गौरव गर्दै हुनुहुन्छ भन्ने लाग्छ क्या हामीलाई।
त्यस्ता अब तपाईँलाई अलिकति यसमा भित्रको पाटो पनि भनौँ न। हामी 8 भाइ दाजुभाइमा कुनै पनि दाजुभाइ अहिलेसम्म आफ्नो ठाउँमा नाम दिने खालको हुनुहुन्छ।
हाम्रो परिवारले कसैले पनि बुबाले दिएको अंश बोकेर हिँडेनन्। हाम्रो बुबासँग बाँड्ने खालको सम्पत्ति चाहिँ थिएन।
जग्गा थियो त?
हाङदेवाको बजार दुईपट्टिको सबभन्दा ठुलो चाहिँ पहिरोको बिचमा हो हाङदेवा। त्यो बजारबाट 1 घन्टाको डिस्टेन्समा छ हाम्रो घरबाट बजार। त्यो बिचमा लप्से पहिरो र पारिपट्टि हाङदेवा पहिरो, यसको बिचमा हाम्रो बसाइ हो। त्यहाँको कुनै मूल्य थिएन जमिनको र भौतिक पूर्वाधारको हिसाबले असाध्यै दुर्गम जस्तै हो। त्यहाँको जमिनको मूल्य नहुने मात्र होइन, उत्पादनको हिसाबले पनि हामी असाध्यै पानी नपुग्ने ठाउँको परिवार। खेती रोप्नको लागि हाम्रो खेती रोप्ने अब नगदे बालीको हिसाबले गर्दा पछि मात्रै हामीले अलिअलि अलैँचीमा विकास गऱ्यौँ, नत्र भने हाम्रो त्यही मकै उबारेर बेच्ने, त्यही धान फली नफली उबारेर अलिकति बेच्ने यस्तो हो। त्यो पहिरोको कारणले गर्दा पनि र सबै धेरै कारणले गर्दा पछि बुवाले सुरुमा त बुवाहरू गोठमा बसेको कुरा गर्नुहुन्थ्यो, हामीले सुन्यौँ। हामी त गोठमा बसेनौँ, म चाहिँ बसिनँ, मेरो दाजुहरू पनि भएको थाहा छ पर्याप्त।
गोठमा बस्नु भएन। तपाईँले खेतमा चाहिँ काम गर्नुभयो? के काम गर्नुभयो? आली लाउने गर्ने के हो?
अब त्यो त कुरा गर्नुहुन्छ भने हामी सबै दाजुभाइहरूको पालो आइराखेको थियो। हाम्रा घरमा बुहारी थिएनन्, दाजुहरू ठुलो हुनुहुन्छ, दाजुहरू हिँडिदिनुहुन्छ, दाजुहरू ठुलो हुनुहुन्छ, दाजुहरू हिँडिदिनुहुन्छ। बुबाले त जेठा छोराको बिहे मात्रै घरमा गरिदिया। 8 भाइ 2016 सालको मेरो जेठो दाजु, जेठो दाजुको र त्योभन्दा जेठो अर्को मैले अघि भने 1900 सालको जेठो, सबभन्दा जेठो बुढो दाजु भन्छौँ, उहाँको र जेठो दाजुको चाहिँ विवाह घरमा गरिदिया। त्यसपछि उहाँहरू बसाइँ सरेर तल आउनुभयो मधेसतिर। पछि बिचमा यो बिचभरि विवाह केही भएन। साइलो दाई घर छोडेर हिँड्नुभयो, काइलो दाई पढाइको लागि बाहिर हिँड्नुभयो र एकैचोटि 2051 सालतिर मात्रै अन्तरे दाजुको विवाह भएको हाम्रो घरमा। त्यो बिचभरि आमा चाहिँ एक्लै घरको छोरी मान्छे, एक्लै घरको बुहारी मान्छे, एक्लै घरको आमा मान्छे र बुबा र आमाहरूको दुःखको कथा त्यतिखेर त मैले थाहा पाइनँ, तर असाध्यै निर्मम सङ्घर्ष र निर्मम दुःख गरेको कुरा चाहिँ अहिले म यो शब्द प्रयोग गर्न जान्ने भइकन बुझेको।
धेरै दुःख गर्नुभयो।
त्यो दुःख थियो।
आमा र बुवाको बिचमा प्रेम भावको घनत्व कस्तो थियो? नढाँट्नुहोस् है।
त्यतिखेर हामीले त्यतिखेरै जाँदा त आमालाई बुवाले गाली गर्नुहुन्छ जस्तो लाग्थ्यो। आज हामी बुझ्नु पऱ्यो नि त, आज सोध्दै हुनुहुन्छ, मैले त्यतिखेर त भन्न मिलेन, तर आज सम्झिँदा बुवाको प्रेम र चाहिँ आमाप्रतिको चाहिँ जुन माया थियो, हाम्रो परिवार सबैले सायद त्यहीबाट सिकेको होला जस्तो लाग्छ। हामी पनि हाम्रो दाजुहरू सबैले र मैले पनि परिवार र श्रीमतीमाथि गर्ने व्यवहार नै बदलिएको त्यहाँबाट हो भन्ने ठान्छु क्या म। मैले त्यस्तो स्कुल बुवाले दिनुहुन्थ्यो हामीलाई, थियो त्यो साह्रै असाध्यै प्यारो गर्ने, तर झट्ट हेर्दा नबुझिने यस्तो खालको।
स्कुल जानुभयो 10 वर्ष त्यहाँ,
स्कुल गइनँ 10 वर्ष, स्कुल त म 7 वर्ष जति मात्रै गएँ।
कसरी?
हाम्रा सबै दाजुभाइहरूको 2 कक्षा 3 कक्षासम्मको अध्ययन घरमा हुन्थ्यो।
ए
खरीपाटी थियो, त्यहीँ लेख्थ्यौँ र बुवालाई थाहा थियो कुनले पढ्छ कुनले पढ्दैन, आफूले पढाइसक्दा थाहा पाइसक्नुहुन्थ्यो, त्यसै अनुसारको मेहनत गर्नु,
अनि स्कुल जाँदा कति कक्षादेखि खुट्टामा चप्पल भए
त्यस्तो थियो बुवाको। म त अलि भाग्यमानी नै हो, सुरुदेखि नै थियो चप्पल, मेरो पालामा चाहिँ चप्पल थियो।
हो? एसएलसी त्यहाँबाट पास गर्नुभयो।
एसएलसी मैले त्यहीँबाट गरेँ।
यति कुरा गरिरहेका छौँ, स्कुलको नाम पनि भन्नुभयो।
श्री जनता माध्यमिक विद्यालय।
कतिचोटि फेल हुनुभयो?
फेल भएँ एकचोटि, 4 कक्षामा फेल भएँ। म कस्तो सिधा सादा
होइन, 4 कक्षा होइन, एसएलसीमा चाहिँ कति हुनुभयो?
ए भएन त्यसो त, एसएलसी म फेल भएको एकचोटि हो, 4 कक्षामा एकचोटि 4 कक्षामा फेल भएँ।
ए
त्यसको पनि अलिकति कुरा छ। आमा चाहिँ मधेसमा आमा हुनुहुन्थ्यो, आमाको कुरा चल्दा अलिकति यहाँ लुको नि त होइन, अब म यो मौका भएको कुरा, लुकेको कुरा। मेरी आमाको आमा वा मेरी आमा आमाकी एउटी सन्तान, मेरो हजुरबुबा, मावलोको हजुरबुबा खनाल हो। उहाँ चाहिँ कान्छी श्रीमती बिहे गरेपछि आमा 5-6 महिनाकी हुँदाखेरि बित्नु भएछ। खनालहरू असाध्यै धनी। हजुरआमालाई चाहिँ अब त्यो सम्पत्तिको मालिक त हुने हुनुभयो नि त मेरो हजुरआमा त। एउटी छोरी पनि छ, हजुरआमा पनि छ, अब यत्रो धेरै सम्पत्ति त यसले हडप्ने भयो भन्ने भएर त्यतिखेर चाहिँ मेरा मावली खालमा अपराधको जालो बुनेर हजुरआमालाई बेलुका घरभित्र एउटा लाटो मान्छे छिराइदिएर आमामाथि दुर्व्यवहार गरियो। र त्यो दुर्व्यवहार चाहिँ त्यो मान्छेले गरेको भन्दा पनि त्यो मान्छे छिराउने र वरिपरि मान्छेले भेला हुने र घरभित्र त यस्तो भेटियो भनेपछि त त्यतिखेरको समाज त आक्रान्त थियो, महिलाप्रति त असाध्यै हिंसा थियो नि त होइन। त्यो भनेको झन्डै तपाईँको चाहिँ नि 9900 सालको कुरा भयो। त्यसो भएपछि आमा चाहिँ त्यहाँबाट माइत जानुभएछ फुलबारी, र मेरी आमा त्यहीँ हुर्किनुभयो। र आमाको विवाह 12 वर्ष 13 वर्षको उमेरमा मेरो बुबासँग भयो। आमा फर्केर घर जानु भएन, हजुरआमा माइतमा पनि बस्न सक्ने स्थिति भएन त्यतिखेरको। मैले यो भन्दै गर्दा चाहिँ नारी उत्पीडन चाहिँ कति थियो भन्ने कुराको हिसाब आउँछ क्या यहाँ। अनि मेरी आमा चाहिँ त्यतिखेरका हजुरआमाहरूले के गर्दा रहन्छन् भने ज्वाइँ छोरीको खानु हुँदैन भन्ने रहेछ। बहिनीकातिर कता कता जाने, एउटा बारीको पल्लो बाटोमा एकचोटि ज्वाइँसँगै बस्ने, तर अलिकति पैसा चाहिँ बन्दकीमा हाल्ने भन्ने भएछ। बन्दकीमा हाल्नुभयो, 2-3 वर्ष खानुभएछ। एकचोटि अलिक कम मकै फल्याएर छ, त्यो वर्ष चाहिँ अब सकियो होला भन्ने परेको थियो होला, मकै हेर्न जाँदा उति नै रहेछ भकारीमा। हजुरआमाले त देख्नुभयो नि मकै त घटिरहेको थियो, उति छ त। आमा भोलिपल्टै झोला बोकेर हिँड्नु भएछ। त्यो मकै चाहिँ हरेक वर्ष पुग्दो रहन्छ, तर त्यहाँ बुवा खनाइदिनु हुँदो रहेछ क्या। ज्वाइँले त चाहिँ अब ज्वाइँ छोरीको खानु हुँदैन भन्ने थियो। त्यसरी भौतारिँदै यता आउनुभएको थियो। यहाँ चाहिँ पानमारीमा बहिनी हुनुहुन्थ्यो, त्यहाँ आउनुभएको, बिरामी हुनुभएछ। आमा एकचोटि अब केटाकेटी अलि सानो भए म भेट्न जान्छु भनेर 49 सालमा बुबालाई बिदा मागेर आमा यता भेट्न आउनुभयो। 48-49 जस्तो लाग्छ मलाई होइन, म 4मा पुगेको थिएँ। त्यतिखेर घरमा खाना बनाएर स्कुल जाने मेरो ड्युटी थियो।
तपाईँलाई समयको समस्या थियो।
म हजुरलाई भनिरहेको छु एकदम यहाँ हामी सबै हुन त सबै एक एक घरमा गाई पाल्ने, भैँसी पाल्ने। हाम्रो त घरमा त गाई भैँसी गोरु गजबका 12-15 बाख्रा, त्यो बाख्राले चाहिँ पाएको बोको पाठी मैजारोमा काट्ने होइन, मद्द खाने, यस्तो हो नि त बुवाको त ट्रेन त। अनि केटाकेटी खाए खाएनन् हेर्ने त्यस्तो थियो। अनि हामी हुन त बिहान स्कुल जाँदाखेरि पनि घाम कहाँ आइपुगे, कति बेर मेलो हो, कतिखेर हिँड्नुपर्ने स्कुलबाट बुवाले हेरिदिनुहुन्थ्यो। घडीसडीको त कुरा हुँदैन थियो नि त उति होइन, घामको आधारमा छुट्टिन्थ्यो। हामी आउँदा आउँदै पनि सुट्टै माथिबाट लुगा खोल्दै खोल्दै आउँथ्यौँ हामी। अनि भुटेका मकै आज पनि तपाईँले मलाई सोधिहाल्नुभयो, भुटेका मकै मेरो घरमा अक्सर खाजा
अहिले पनि?
अहिले पनि। मकै र भटमास चाहिँ हाम्रो त्यति धेरै प्रिय।
म तपाईँसँग अब विषयान्तर गर्न खोज्दैछु।
तपाईँलाई आमाको चाहिँ सकिहालौँ न त एक मिनट। त्यसपछि चाहिँ आमा यहाँ तल आउनुभएको थियो। आमा फर्केर जानुभन्दा पहिले मेरो जाँच परेको थियो क्या
ए
होइन। त्यो चाहिँ जाँचको रुटिन चाहिँ मैले उल्टो परेपछि यति सिधा रहेछु कि हिजोको विषय भोलिको विषय आज पढेर जानु पर्थ्यो। मैले भोलिकै विषय आज पढेर गएछु, आजको त फेल भएँ भएँ, भोलिपल्ट पनि आजको विषय पढेर गएछु क्या
ए एसएलसी पास गर्नुभयो जनता माविबाट, त्यसपछि के भयो?
गरेँ हो। मलाई एसएलसी पास गर्नुको पृष्ठभूमि पछाडि एउटा कुरा तपाईँलाई भनौँ भनौँ लाग्यो। मेरो परिवारमा संस्कृत पढ्ने मान्छे थिएन। बुबा हजुरबुवा ज्योतिषी नामुद। मेरो बुवा आमा बुवाले त्यति भने जस्तो पढ्ने मौका पाउनु भएन सायद। बुवाको जेठो दाई अलिअलि पढ्नुभएको, कता बेलायतको न इन्डियाको लाहुरमा पनि भिरेको भन्ने सुन्छु, मैले स्पष्ट बुझेको छैन। अहिले दुवैजना मेरो बुवाहरू हुनुहुन्न, ठुलो मम्मी पनि हुनुहुन्न र पहिले मेरो ठुली आमा पनि हुनुहुन्न। उहाँहरूप्रति चाहिँ गहिरो श्रद्धाभाव राख्न चाहन्छु। खास गरिकन अब बुबालाई चाहिँ मैले जीवनमा सबैभन्दा ठुलो के गुमाइस् के गुमाइस् भनेर सोध्नुभयो कुनै बेला भने बुबाको साथ चाहिँ जोसुकैले गुमाउँछ, शाश्वत कुरा हो। तर त्यो चाहिँ एउटा दुःखद वियोग भएको छ मेरो बुबासँग। यसको पृष्ठको अहिले कुरा तपाईँले ल्याउनु होला होइन, मलाई मौका आयो भनौँला। मलाई अल्छ्याइ नहुनु, उघी नरहनु, निन्द्रा नधेरै लिनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, काखमा राखेर पहिलोचोटि सिकाएको श्लोक हो यो।
बुवाले।
र यो मेरो जीवनको सूत्र पनि हो। हुन चाहिँ यो मैले उसमा चाहिँ स्त्री जाति छोरी मान्छेको हकमा बनाएको भन्ने बुझ्छु यसको होइन, तपाईँलाई बढी थाहा छ, तर त्यति मात्रै होइन, यो जीवनको चाहिँ एउटा बाटोको रूपमा थियो।
धेरै मान्छेहरूले त्यसरी बुझ्छन्।
हामी बुवाको छेउमा बसेर महाभारत पढ्नुपर्ने, बुवाको छेउमा बसेर रामायण पढ्नुपर्ने, बुवा आमा सुन्ने। र त्यो बुवाले नजानेर, बुवा त असाध्यै धेरै पढेको थियो, तर हामीलाई सिकाउनै पर्ने क्या बुवाले त्यो थियो। अनि म रामायण महाभारत राम्रो गरी पठन गर्ने लयमा। अब तपाईँले अघि शकुन्तला संवादको कुरा पनि, दुष्यन्त शकुन्तला संवाद पनि एउटा महाभारतभित्रको खण्डमा छ,
हो।
त्यता गएर छलफल के होला होइन। यो महाभारतबारे संक्षिप्त कुरा बुझ्न खोज्ने हो भने म चाहिँ जोसुकै मान्छेलाई प्रदीप गिरीको महाभारतसँग सम्बन्धित 1 घन्टाको प्रवचन सुन्न अनुरोध गर्छु क्या फेरि होइन। हामीलाई फुच्चेले भन्ने भन्दा महाभारत के हो भन्ने कुरा चाहिँ प्रदीप गिरीले 1 घन्टा मात्रै बोलेका छन्, त्यही कुरा सुन्न सबैलाई अनुरोध गर्छु। त्यतिमा महाभारतको सार बुझिन्छ। कथा कौशलता, त्यसमा लेख्ने साहित्यमा हुने असाध्यै ती भनौँ न अब बिम्ब प्रतिबिम्ब ती जे छन् तिनको कुरा छुट्टै बहस होला, तर सार चाहिँ त्यहाँ छ। अब मैले त्यो पढ्थेँ, बुवालाई संस्कृत पढ्ने केटो चाहिएको थियो क्या एउटा परिवारमा, घरभित्र।
परिवारभित्र।
अनि व्रतबन्ध नगरी त हुँदैन थियो त्यता। व्रतबन्ध गरेर कानमा बुवाले मन्त्र हालिदिनु भयो,
ए, तपाईँको गायत्री गुरु चाहिँ आफ्नै भयो।
गायत्री मन्त्र बुवाले हालिदिनु भयो। एकचोटि भन्दा मलाई आएछ, यसको यस्तो छ कि कुरा। एकचोटि भन्नुभयो, धेरै दोहोऱ्याएर भने हुँदैन, एकचोटि भन्नुभयो, भोलिपल्ट गायत्री मन्त्र जप्नुपर्छ नि। त्यतिखेरको बाल सुलभ होइन, हतन पत्ता। त्यो चाहिँ बुवालाई मैले भनिदिएँ। भनिदिएपछि बुवाले के भन्नुभयो भने बाहिर भन्नुहुन्छ, त्यो त गोप्य राख्नुपर्छ त भन्नुभयो। त्यसपछि बुवालाई के परेछ भने यसले संस्कृत पढोस् या भनौँ यो एउटा चाहिँ शास्त्रीय कुरा हामीलाई जे छ त्यो पढोस् भन्ने भएर मलाई त्यहाँ प्रेरणा दिनुभयो। अनि म अब के बढाउँदा भन्दा अलिकति मलाई सबैभन्दा बढी चाहिँ गुरागाई कान्छा भन्ने हुन्थ्यो कि बुवाका साथी। ती गुरागाई कान्छाले चाहिँ ऐ उणलिलरिक भनेर बुवासँग कौमुदीको कुरा गर्थे। यो यस्तो राम्रो शब्द उच्चारण गर्ने यो चाहिँ के पढ्दा हुन्छ हौ भने जस्तो नि मलाई त्यो बुवासँग यसो ए आगोले नानी, म त बाबा हो, आगोले त बाबा बाबा भनेर चिनिने म घरमा।
तपाईँ बाबा, तपाईँको घरको नाम चाहिँ लोकल नाम भनौँ न।
लोकल नाम होइन त्यो, सबैले भन्ने बाबा हो म होइन।
ए।
बाबा भनेको म चाहिँ, मलाई एउटा कुरा थाहा छ तपाईँले सोधिहाल्नुभयो, म उठेर हिँड्न सक्दो रहेछु। अरू हिँडेपछि हिँडिसकेँ, म हिँडेपछि फेरि म हिँड्न नसक्ने भएछु। मलाई के याद छ भने पर चुलामा आमा चाहिँ भात पकाउनुहुन्थ्यो, यतापट्टि चाहिँ अर्को अघिनो हुन्थ्यो, अघिनोमा दुध तातिरहेको थियो। गइरा गर गइरा गर भन्ने नेउपाने बुवाका असाध्यै मिल्ने साथी, दाजु दाजु भन्थे। रमेश नेउपाने अहिले पनि हुनुहुन्छ, भाउजू पनि हुनु, काकी काकी भन्छु, काकी पनि हुनुहुन्छ। रमेश नेउपाने अर्को जेठो र कान्छो छोराहरू छन् तिनीहरू। उहाँ त्यहाँ आउनुभएको थियो। म बामे सरेर हिँड्ने, बामे सरेर हिँड्दाखेरि ठुलो भइकन हिँड्दा त्यो सुर्ती खाएर त पहाडमा त यसो कोइला राखेको हुन्छ नि त, चिम्टाले च्यापेर सुर्ती खाने, बुवा पनि सुर्ती खाने। अनि बुवाको त्यसो बाली गरे दमाई हुन्छन् त्यस्तै भन्थे होइन। अहिले यो भाषाले के अर्थ लाग्छ, तर त्यहाँ आउँथे कान्छा दाई, हामी कान्छा बा कान्छा भन्थ्यौँ। त्यहाँ आएर सुर्ती खाएर राखेर छन्, ठ्याक्कै त्यो हिँड्दै जाँदा यसरी बामे सर्दै जाँदा यहाँनिर ठ्याक्क परेर मेरो यति चाहिँ त्यो कोइलाले भेटेर सानोमा डढाएको छ होइन। त्यो त्यसरी नै हिँड्दै थिएँ। त्यो हिँड्दै जाँदाखेरि ओइ उठेर आइज म यो पैसा दिन्छु भने क्या गइरहेको कान्छाले, ती हाम्रा काकाले। त्यो पैसो देखेपछि म उठेको अहिले नि म होइन, बल्ल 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 उठेर म त्यो पैसा समाउन हिँडेको छु क्या होइन। त्यो पैसा समाउन हिँड्दै जाँदा बुवाले चाहिँ अब त्यो के प्रसङ्गमा यसले ठग्छ कि साँच्चै हो भनेको मलाई अहिले पनि झलझल छ, तर मैले त्यो ठगेको भन्ने होइन, तर मैले त्यो उठ्दाखेरि कतिखेर त्यो कहाँ असर परेको थियो शरीरले, त्यतिखेर उठेको कुरा चाहिँ मलाई याद छ। र यस्तो प्रकारले हाम्रो अब जिन्दगी चल्दै गयो।
अनि हामी यो प्रसङ्गमा थियौँ, तपाईँको बुवालाई चाहिँ अब यो पढ्ने मान्छे चाहिएको थियो शास्त्रीय कुरामा।
संस्कृत पढ्ने मान्छे चाहिएको थियो। अनि बुवाले त्यहाँ अगन्दर भट्टराई भनेका हाम्रा दाजु हुनुहुन्छ, असाध्यै राम्रो ज्योतिषी, अहिले पनि हुनुहुन्छ, 89-90 वर्षको हुनुहुन्छ। उहाँ कहाँ चाहिँ रुद्री पढौँ भन्ने भयो। हामी 8-10 भाइ भेला भयौँ, राम्रो गरी पढाउन पनि सुरु गर्नुभयो। मैले रुद्री त समयमै छिचोलेँ, चण्डी पनि समयमै छिचोलेँ, वेद पनि मैले बेलैमा छिचोलेँ होइन।
यो सबै पढ्नुभयो तपाईँले?
मैले पढ्ने मात्रै होइन, मलाई मुखाग्रे नै याद हुन्थ्यो। चण्डी र रुद्री त मैले मुखाग्रे नै गरेको हो। त्यो चाहिँ अगन्धर भट्टराई हरिओम गणनाम त्वा गणपति गुङदेखि लिएर सहस्र शिरेखासम्म यो चाहिँ तपाईँको मैले साह्रै सरर किताब नहेरिकन पढ्ने ल्याकत राख्थेँ।
को हो गुरु, को हो?
र चण्डी पनि भयो। पछि अब यसले चाहिँ राम्रो गरिकन पढ्ने, अब बुवालाई चाहिएको थियो, बुवाको आमाको एउटा अपेक्षा होला त्यतिखेर, मैले अहिले बुझ्छु यो भागवत छिचोल्ने गरिकनको व्यासासनमा बसेर कथा वाचन गरोस् भन्ने लागेर होला। एउटा चाहिँ दसैँमा चाहिँ यो चण्डीको त्यो हुन्छ नि पुरा चाहिँ मैले त्यो कथा वाचनसहित घरमा काम गरेको छु, त्यो चण्डीको पाठ
भन्नाले तपाईँले आफ्नो त्यो पढाइलाई कर्मकाण्डमा प्रयोग गर्नुभयो।
कर्मकाण्डमा पनि प्रयोग गर्ने स्तरसम्म। त्यो कर्मकाण्डको कुरा चाहिँ मलाई त्यति भन्न मन लाग्दैन होइन। त्यो कर्मकाण्ड पनि हामीले यो चाहिँ भइसकेपछि त्यस्तो हुँदै जाँदाखेरि अब मान्छे गाउँमा अलिअलि पढेको चाहिने, अनि स्वाभाविक ढङ्गले श्राद्ध स्वाभाविक हुने, श्राद्ध गर्न जाने, अनि यो चाहिँ स्वस्थानीको साङ्ग्यता गराउने अनि न्वारान गराउने सम्मका काम पनि हामीले चाहिँ त्यो गर्ने वातावरण बन्यो। त्यो मैले गरेँ, त्यो प्रशस्तै गरेँ।
गर्नुभयो।
त्यो चाहिँ 2-3 सालसम्म मेरो ती काम भइरहे। यसमा पहिला अब कुरा सुनाउन मजा आउने कहाँबाट भयो त यसको, तर यो गर्न चाहिँ कसरी प्रेरित भइस् भन्ने कुरा पनि आउला। टिका गौतम अहिले त खस्नुभयो, बजारको राम्रो कपडा व्यापारी, किराना पनि व्यापार, उहाँकामा चाहिँ भागवतको रहेछ। अनि त्यसको अन्तिम दिन चाहिँ रुद्री पढ्ने हुँदो रहेछ क्या। तिनै अगन्दर दाइलाई त थाहा थियो मलाई यसले पढ्छ भन्ने, ल आइज त्यहाँ एउटा चाहिँ चाहिएको छ जाउँ भन्नुभयो। बुवाले पनि जान त, गएँ चट्ट परेको। अब म सिसेफुच्चे केटो नि त, म धेरै नै होचो थिएँ त्यतिखेर त्यहाँ गएर पढेको। मैले अरूले पढिसके त धेरैवटा लघु सकिसकेको छु क्या, मैले धेरै धेरै नै चाहिँ त्यो आवृत्ति पढिसकेँ। अनि तिनीहरूले चाहिँ वाच गरिराखेछन्। अनि भरे अब टिको सिको लाएर खाम दिँदैन नि त, खाम दिन्छन् नि। खाम भेटेपछि मेरो अब कतिखेर यो हेरौँ भएर होइन, हतनपत चाहिँ के मौका गर्ने, कसो गर्ने, के गर्ने के गर्ने भइहाल्यो मलाई त।
हो।
त्यसपछि यसो विचार लगाएको, अब बाथरुम जानुपर्छ, बाथरुम जानुपर्छ। टोइलेटमा गएर यसो खाम खोलेर हेर्दा 305। बा यो रहेछ नि त लाइन त होइन। अब त्यतिखेर त हामी 10 बजी
यो कति सालतिरको कुरा होला?
यो 51 52
305 रुपियाँ भनेको त थुप्रै भएछ अब।
51 52 त्यो होइन, निकै राम्रो परिवार। उहाँहरूको अब लामो कपडा व्यापार, किराना व्यापार, अलैँची व्यापार लगायतको टिका गौतम भनेका चर्चित नामुद मान्छे हुन्। उनकामा त्यो काम त्यति भइसकेपछि मलाई त्यहाँमा त्यो अझै बढी जाँगर चल्यो।
यो तपाईँले एसएलसी पास गर्नुभएको थिएन?
थिएन। एसएलसी गरेर त म बनारस जाने हो नि त। एसएलसी गरेर म बनारस जाने हो। एसएलसी त हाम्रो एसएलसी नगरुन्जेल त म घरबाट हिँड्न सक्ने ल्याकतको पनि त थिइनँ। म 15 वर्षमा एसएलसी गरेको, 55मै हो, 15-16 वर्ष थियो।
अब के भयो? एसएलसी 15 वर्षको उमेरमा पुरा गर्नुभयो, 16 लाग्यो।
सोह्रै लाग्यो।
अब के भयो?
त्यसपछि अलिकति त्यहाँ प्रसङ्ग छ, संस्कृत पनि पढ्यो। पढिसकेपछि मलाई ज्योतिषतिर अब यिनलाई पढाउनुपर्छ भनेर ज्योतिष गर्ने भयो। ज्योतिषमा पनि आरजेको प्रसङ्ग आयो क्या एउटा। आरजेमा किन प्रभावित भएँ भने हाम्रो आमाको औँठी हरायो, सुनको बिरुवा औँठी। धान गोड्दाखेरि सामा आउँछ नि, तपाईँलाई पहाडमा थाहा छ, मान्छे धेरैलाई त यो के हो के हो हुन्छ अब होइन। धान गोड्दा सामा आउँछ, सामा घरमा बोकेर ल्याएर जरा काटेर अनि बाहिरको वस्तुलाई खुवाइन्थ्यो। अनि त्यो आँगनमा आएको जराको माटो र जरा चाहिँ रछ्यान हुन्छ नि, त्यहाँ फालिन्थ्यो। त्यसको बाहिर त टन्नै इस्कुस चाहिँ लहरामा झुन्डिएका हुन्छन्, थाङ्रो लगाएको हुन्छ। खान पुग्ने परिवार हो नि त हाम्रो त, धनी होइन। कसैकामा खानेकुरा माग्न गयो भने त्यो लाज हुने परिवार हाम्रो, बरु धेरै खाने, सबभन्दा धेरै। दसैँ मैले भने देउसीमा सबैभन्दा त्यो लेख्दै आउँदाखेरि सबभन्दा ठुलो दक्षिणाको चाहिँ हाम्रो बुवाले लेखेकै हुनुपर्थ्यो। त्यो खालको भएपछि हामी माग्न जान नहुने, इस्कुस रोप्नुपर्ने, फर्सी रोप्नुपर्ने, ती फर्सी राखेर चैतमा पनि सब्जी खानुपर्ने। इस्कुस चाहिँ भयङ्कर थियो, त्यहाँ फालिएछ त्यो औँठी झऱ्यो।
झऱ्यो।
आमा त असाध्यै काम गर्ने, धेरै नै काम गर्नुपर्ने आमाले, आमाको कामको हिसाब नै हुँदैन, त्यति धेरै काम गर्नु हो। अनि धान रोप्नु आमाले पऱ्यो, पानी हुँदैन थियो, पानी हामी माथिबाट तपाईँको तेर्सो कुलोमा चाहिँ यति मार्थे पानी होइन, त्यो तान पानी धाने लामपोखरी हुँदै लिएर आउनुपर्ने त्यो हैरान त्यतिखेरको त्यो सम्झ्यो भने चाहिँ अहिले आमा पहाड जाउँ भन्यो भने त्यहाँ चाहिँ नजाउँ नानी यहीँ ठिक छ भन्नुहुन्छ क्या, अहिले आमासँगै बस्छु म। त्यसपछि अब आरजे हेराउने भनेर बुवाले पठाउनु भयो आमालाई, आरजे हेरेर आउनुभयो। आएपछि तेस्रो दिन औँठी भेटियो। आरजे हेरेर जहाँ जहाँ भनेको थियो त्यहीँ भेटियो। ल आरजे पो पढ्ने हो अब बुवा, म त यो त राम्रो चिज रहेछ होइन, यो त हराएको त सबै भेटिने भयो नि त। आरजे हेर्न गएको, आरजेको ज्योतिषी पढाउँदै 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 यसो लिएर जानुभयो। आरजेमा पुगिसकेपछि त त्यो त सबै त कहाँ हुन्छ, अनुमानमा पो मिलाउनु पर्छ त भन्नु, अनुमानमा पो मिलाउनु पर्छ त भनिदिनु भयो दाइले।
के अरे के अरे? ओहो,
ला त अलिक होइन रहेछ, होइन के हो यो त होइन, मान्छेले त यो झुक्क्याउने कुरा। अब बुवाले के भन्नुहुन्छ भने तिनवटा काम नगर्नु भन्नुहुन्छ क्या। एउटा जुवा तासमा बसेको भेट्यो भने त्यो ठिक हुँदैन भन्ने हो बुवाको, सबैलाई एक शब्दमा भन्ने। अर्को चाहिँ झुक्क्याउने छल्नेर ढाँट्ने काम चाहिँ जे हो आफ्नो सब भन्ने, जे मन लाग्छ त्यही गर्ने, तर भनेर गर्ने, झुक्क्याउने काम नगर्ने। अर्को त हामीसँग त्यति फिट हुँदैन थियो, तर त्यही पनि भन्नुहुन्थ्यो, यो परस्त्रीसँग आसक्ति नहुने। यो चाहिँ एकदम सूत्रको रूपमा बुवाले धेरैचोटि हामीलाई कतिपय सन्दर्भमा भन्नुभयो। अक्सर हाम्रोमा बुवाको बेलुका अलिक प्रेसर के थियो, खुट्टा दुख्थ्यो, सबैले हामी पालै पालो खुट्टा मारिदिन्थ्यौँ बुवाको।
ए
त्यतिखेर खुट्टा मारिदिएर यसो छेउमा बस्दा चिल्लो लाउँदा मैले धेरै समय मैले त पाइनँ, तर पनि मैले 1 2 3 7 4 साल जति पाएँ होला त्यो मौका। र बुवाको त्यसो गर्दा नि त्यो खुट्टा मार्दै गर्दा पनि बुवाले अरू कुरा केही प्रश्न हो भने त्यस्ता कुराहरू बुवाले भन्नुहुन्थ्यो। अनि हामीलाई चाहिँ अलिक बढी त्यसले प्रभावित गर्थ्यो। दाइहरू हुन्थ्यो, साँझमा हुन्थ्यो, यो काखमा राखेर हुन्थ्यो क्या।
यो साँझमा हुन्थ्यो है?
हामी साना हुँदा बहिनी म दाजुहरूलाई यी यस्ता प्रकारका अझ त्यो रामायणको सारांश, पुराणको सारांश चाहिँ नि तपाईँको चाहिँ नि यता महाभारतको सारांश श्लोकमा होइन बुवाले भनिदिने क्या।
त्यो आदौ राम तपोवनादिगमनम हत्वा मृगम काञ्चनम बुवाबाट सिकेको हो।
ए
पछि रामायण त पढ्यौँ हामीले, तर सिकेको चाहिँ बुवाबाट हो। यस्तो कैयौँ बुवालाई। अब त्यो चाहिँ यतापट्टि चण्डीको हो भने त्यो चण्डमुण्ड निशुम्भको चाहिँ हो भने त्यसरी हामीले काखमा चाहिँ यो कहाँ आउँछ कहाँ प्रसङ्ग छ भन्ने कुरा हामीलाई थाहा थिएन, तर यो बुवाले भनेपछि गर्नुपर्छ यस्तो थियो।
तपाईँको परिवार चाहिँ धार्मिक स्वभाव र प्रभावको परिवार हो पहाडमा?
यस विषयमा चाहिँ हाम्रो परिवार भन्ने मात्रै होइन, हामी यहाँ चाहिँ तपाईँले भनेको चाहिँ दर्शन र दृष्टिकोणको कुरा अलि बढी आउँछ कि यस मामलामा। कुन प्रभाव थिएन र मान्छे त यो लाइनमै थियो नि, धार्मिक आदर्शवादी वा भनौँ एक प्रकारको सनातनी त थियो नि। आज पनि बहुसङ्ख्यक मान्छे त्यहाँ छन्। मैले त आफूलाई अहिले त्योभन्दा ठिक उल्टो पोलमा या भनौँ प्रमाण, तथ्य र आधारमा उभिएर वस्तु र घटनाक्रमलाई बुझ्ने चिन्तन वा भनौँ द्वन्द्ववादी चिन्तन, द्वन्द्वात्मक भौतिकवादी चिन्तनमा आज म रूपान्तरित हुन कोसिस गर्दैछु। तर मेरो पृष्ठभूमि र मेरो लयको टोटल बाटो त यही समाज हो नि त।
तपाईँको रगतमा चाहिँ त्यो कुदिराखेको छ,
समाजमा त थियो नि त, हामी कहाँबाट आयौँ त? त्यही समाजबाट आयौँ, सबै त्यहीँबाट निर्मित। अहिले म भनिरहेको छु तपाईँलाई, यति धेरै मेरो जीवनको असाध्यै ठुलो शिक्षा र मार्ग चाहिँ बुबाको त्यो सनातनी चेतनाबाट प्रभावित छ।
प्रभावित छ। अब तपाईँले पहाडमा धेरै भोग्नु भएछ, त्यो त अहिले तपाईँको कुरा सुन्दाखेरि महसुस हुन्छ। अनि यतातिर कहिले झर्नुभयो, कसरी झर्नुभयो मधेसतिर?
एसएलसी गरेपछि म बनारस जाने, मेरो सम्पूर्ण कुरा त्यही थियो। तर अघि भने नि अनुमानमा त्यहाँ भएपछि स्टप भयो र म अलिकति मोडिन थालेँ। मेरो संस्कृतको उच्चारण, भाषाको प्रष्टता आदि इत्यादि त्यो उमेरमा राम्रो देखिन थालिसकेको थियो। तर म अलिकति समयअनुसार प्रभावित हुन पुगेर मलाई अलिकति एक दुईवटा घटनाक्रम र एक दुईवटा चाहिँ त्यो मेरो दाजु लामो समय अरुणाचलमा बसेर आमाले चाहिँ बुवाले चाहिँ ठुलो पीडा महसुस गरेको साइलो दाजु, उहाँ अरुणाचल बसेर आउनुभएछ। आएर चाहिँ उर्लाबारीमा पसल व्यवसाय थाल्नुभएछ र उहाँले मलाई, म बनारस बुवाको एकदम बर हिँडिसकेका मान्छेलाई उर्लाबारी चाहिँ आइसकेपछि वा उर्लाबारीमा सिएमए पढ्नुपर्छ भन्ने भयो। म मोटिन पुगेँ त्यहाँ। म उर्लाबारी आएँ। उर्लाबारी 4 दिन लगाएर आएको। बाटोको कुरा सम्झिनुहुन्छ भने अहिले भलै गाडीमै हिँड्छु म, तर त्यतिखेर ट्रकमा 4 दिनमा आएको है। तपाईँ अहिले अब ताप्लेजुङबाट यहाँ आएको, म आफूले बोकेको, त्योभन्दा अगाडिको कुरा त के थियो के थियो होला होइन। बुवाहरूले नुन बोकेको भन्नुहुन्थ्यो, यहाँबाट हामीले नुन बोक्नु परेन, ट्रकमा आउँदा 4 दिन लाग्यो।
ताप्लेजुङबाट यहाँसम्म आइयो।
अनि त्यो इलामबाट तल झरेपछि बर्नेबाट तल आउँदाखेरि नि ट्रक अलिक छिट्टो कुद्यो नि त, अनि मोटरसाइकल हर हर हुन्थे। हाम्रो ताप्लेजुङमा एउटा मोटरसाइकल गएको छ है भन्थे क्या,
ए दुष्यन्तजी, तपाईँ त्यो ट्रकमा ताप्लेजुङबाट यता झर्नुभन्दा अगाडि यो प्रत्यक्ष नजिकै गाडी देख्नुभएको थियो?
देखेको थिएँ दुईवटा ट्रक।
ए अँ
एकचोटि नुन लिन भनेर गएका थियौँ। नुन र मल बोक्नु पर्थ्यो क्या हामीले, साह्रै साह्रो काम नुन र मल बोक्ने।
अँ अच्छा,
त्यो नुन र मल थाप्लामा यो भाँसिने गरी बोकेर घर पुर्याउनु पर्थ्यो, किनभने मकै हामी मकै थुप्रो लगाउनु पर्ने, मकैमा त मल लाउनु पर्थ्यो, चलन आएको थियो।
कहाँबाट लानु पर्थ्यो?
ताप्लेजुङ बजार 1 घन्टा चाहिँ केही नबोकेको मान्छे हिँड्नुपर्छ, त्यति हिँड्नुपर्छ हामीले।
बजारबाट।
तर अब त्यो बोकेर त हाम्रो त नुन, मट्टीतेल र युरिया मल चाहिँ हामीले टाउकोमा राखेरै बोक्नु पर्थ्यो, नाम्लो लगाएरै। बारी खेतमा मल बोक्ने कुरा त हाम्रो पालै पालो हुन्थ्यो, त्यो त बोक्नु परिहाल्यो। कालो मल, गोबर मल टक्कसितले चाहिँ बोरामा हामी एक सिजन त्यो बोक्नै पर्थ्यो होइन। हामीले त्यो सबै यो अहिले यी कुरा त चाहिँ पत्याउँदैनन् नि त मान्छेले, तर यो गरेका हुन्, कथा जस्तै हुन्, गरेकै हुन् नि त होइन।
कथा जस्तै हुन्छ।
त्यतिखेर दुईवटा ट्रक आएछ, कुटुङ टुङ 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 दुईवटा ट्रक आए होइन। अहिले मेरो ठिक्क मास्त्रेको दाइ रामचन्द्र भट्टराई, उहाँ र म चाहिँ गएका थियौँ।
अनि त्यो ट्रक चाहिँ त्यो अग्लो होचोमा यस्तो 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 गरेर हिँड्थ्यो क्या। अनि हामी बाटामा नुन बोकेर नि यस्तो त्यो चाहिँ म अहिले सम्झिन्छु। ताराबारीमा मदन मेमोरियल थियो क्या, अहिले पनि छ नि।
छ।
त्यसमा चाहिँ इन्ट्रान्स दिएको, म दोस्रो नम्बरमा पास भएको। तिहारको भाइटिकाको भोलिपल्ट खुल्छ नि कलेजहरू, त्यतिखेरसम्मको एडमिसन गर्ने समय थियो। अब 35,000 लाग्थ्यो कि त्यतिखेर। 35,000 मेरो परिवार बुवाले दिन सक्ने स्थिति थिएन। बुवाले त अब पैसा लाग्दैन भनेरै बनारस जा भन्नुभएको त्यो कुरा थियो। बुवालाई बनारसमा गएपछि पैसा लाग्दैन भन्ने थियो रहेछ। तर त्यहाँ आएपछि त्यो पढ्ने भयो। त्यो पढ्ने दाइले भन्नुभयो, पछि त्यो पैसा चाहिँ दाजुसँग पनि त्यो उपलब्ध भएन। नभएपछि म खिन्न भएँ होइन। खिन्न भइसकेपछि म चाहिँ उर्लाबारी कलेजमा आइतबारेमा एडमिसन गरेर त्यो आइए त्यहाँ पढेँ। म गणित पढेको मान्छे, त्यहाँ पढेँ। बिहान 4 बजे नै उठेर दोकानसँग खोल्ने, दाजुको कपडा दोकानको असाध्यै सङ्घर्ष थियो। त्यो सङ्घर्षमा साथीहरू बिहानै दोकान खोल्ने, त्यसपछि दिउँसो बिहान कलेज जाने 6 बजीतिर र फर्केर आएर फेरि त्यो कपडा दोकानमा 2 वर्षसम्म काम गर्दै बसेको। अहिले त्यो को हो भन्नु हो भने तपाईँले चिन्नुहुन्छ, साइलो दाजु हो। साइलो दाजुको छोरो दुईटा, एउटा निशान भट्टराई हो
गायक।
गायक। त्यो चाहिँ काखमा हुर्केको केटो हो,
ए नेपालका त चर्चित गायक हुन् नि त निशान भट्टराई हुन्।
राम्रो छ स्वर भोकल। उसले चाहिँ 2-3 वटा रियालिटी सोमा भाग लियो र पछि नेपाल आइडलमा पनि म उसलाई चाहिँ विजेता बनाउन महत्त्वपूर्ण ढङ्गले लागेको। त्यो लाग्नै पर्थ्यो, बिजनेस नै हो त्यो एक प्रकारको होइन, त्यस्तो हो। र म त्यहाँ हुँदा भर्खर माले फुटेको थियो होइन, 54 सालतिर कता माले फुटेको थियो। म राजनीतिमा त्यति धेरै चासो नभएको मान्छे। पहाडमा बुबाहरू भन्दा चाहिँ बुवाको अहिले सुन्छु कि सबै पार्टीका मान्छेहरू बुवा कहाँ आउँथे, सबैकै घरमा ढुङ्गा हान्दा हाम्रो घरमा हान्दैनथे। 2047 सालमा ठुल्ठुला ढुङ्गा हाने नि 46-47 सालतिर होइन, हाम्रोमा परेको थिएन। कान्छौ कान्छौ भन्थे हाम्रो बुवालाई। अनि सबै कुरा गर्नुहुन्थ्यो, भोट चाहिँ मान्छे हेरी हेरी हान्नुहुँदो रहेछ क्या हो। अलि धेरै चाहिँ हाम्रो परिवारमा अन्य बडाउको छोरा यता त्यता सबै सूर्य चिन्हमा मतदान हाल्ने भयो गर्ने भएको हुनाले त्यतातिरै ढल्केको कुरा गरेको जस्तो लाग्छ अहिले बुझ्दा। अनि माले भर्खर विवाद भएको थियो त्यतिखेर चाहिँ अखिल क्रान्तिकारी भनेको त्यसैभरि चाहिँ सशक्त भएर आउँदै रहेछ क्या
माओवादीको भातृ सङ्गठन।
भातृ सङ्गठन। त्यो माओवादीको भातृ सङ्गठन हो भने जानेको थिइनँ है मैले। फेरि यो पार्टीमा लागेका साथीहरूले यो जान्दैन लाएर चाहिँ भन्ने भयो तपाईँको कुरा सुनेपछि होइन, तर फरक परेन, जानेर को लायो र म लागेकै होइन जाने त्यतिखेर। मैले के भनेको थिएँ भने यो फुटाउने ओर्नेमा चाहिँ म लाग्दिनँ होइन, यो फरक हो, धेरै फरक हुन्छ भने मलाई राजेन्द्र पौडेल उर्लाबारीमा छन् अहिले, अर्को लक्ष्मी पौडेल अनि राजन घिमिरे खसे हेर्नु त्यो पारस दाईका छोरा चाहिँ, तिनी यी साथीहरूले मलाई चाहिँ त्यहाँ सङ्गठित गराए। त्यसको गर्नुको पछाडि एउटा कारण थियो, म भित्ती पत्रिका टाँस्थेँ क्या, भित्ती पत्रिका टाँस्थेँ, होचो होचो मान्छे म। अनि मधेस आएको परिचय गरौँ न भन्ने चलन रहेछ, अलिक इन्ट्रेस्टिङ कुरा रहेछ क्या, परिचय गरौँ न भन्ने छोरो मान्छे छोरी मान्छे पनि परिचय गरौँ न भन्दा रहेछन्। अनि नाम म दुष्यन्त भट्टराई भन्छु, कोही दुशासन भनिदिन्छ, कोही के भन्छ। अनि एक दुई दिन ट्राई गरेँ, यो नाम त ठिक रहन्छ, बुद्ध रहन्छन्, दुर्गा भट्टराई भन्न थालेको, अँ उहाँ दुर्गाजी भन्न थालेँ क्या मलाई। त्यतिकै त्यतिकै त्यो भित्ते पत्रिका हुँदै थियो। उनीहरूले अब यसो वाच गरेछ त्यो सङ्गठनले, मान्छे त खोज्ने भयो नि त, के सङ्गठनमा छ नि त्यस्तो केही सङ्गठन नभएको मान्छे। अनि उहाँहरूले चाहिँ यसो खोलाघाटमा लगेर यसो कुराकानी गर्नुभयो, कुरा त राम्रो छ हो त, सब पढाइ राम्रो हुनुपर्छ भन्ने कुरा छ, अन्याय हुनु हुँदैन भन्ने कुरा छ। समाज त म भएको समाज त साह्रै ठुलो अन्याय खपेर आएको, मैले भन्न छुट्याएको कैयौँ कुराहरू छन्। खानेपानीको पाइप घन्टा घन्टामा काटिन्थ्यो हाम्रोतिर। म स्कुलबाट सँगै जाँदा मसँगै पढेको कक्षाको एकजना चाहिँ विद्यार्थी बहिनीलाई मयु भन्ने केटाहरूले च्यापच्याप समाउँथे। मेरो साथीलाई निर्मम कुटिन्थ्यो। म मात्रै सिरान घरको छोरो भएर नकुटिएको हो नि त। म चाहिँ सिरान घर कान्छा बाबुको छोरो भएकोले नकुटिएको, नभए त प्रायः सबै गाउँका विद्यार्थीहरू कुटिने। बजारबाट फल्नु तर सीमाबाट फल्नु मान्छे आयो अरे भनेपछि घर गाउँमा सबै सबै भित्र बस्नुपर्ने, त्यस्तो हो नि त समाज त। समाज त ठुलो प्रकारको एक प्रकारको बोल्न नसक्नेहरूका लागि त अप्ठ्यारो थियो गाउँ त। अनि सुन्छु ए फल्नाले यो बेठी गर्यो त्यसलाई पड्काउनुपर्छ भन्ने कुरा गरेर जान्छ साथीहरू। ल र कुरा त राम्रो आयो। अनि यो के हो भन्दाखेरि यो चाहिँ यस्तो हो, हामी त चाहिँ अखिल क्रान्तिकारी, ल ठोक्ने, राम्रो काम त किन छोड्ने होइन, राम्रो काममा लाग्ने। अखिल क्रान्तिकारीमा सङ्गठित भएँ। पछि सोभ्यूको चुनावको उम्मेदवार बनाउनु रहेछ, मलाई साथीहरूले बनाइदिए।
के उम्मेदवार?
म त्यहाँ सोभ्यूको कोषाध्यक्ष,
ए
म जितेँ निर्विरोध, म माथि चुनावै भएन।
ए
अनि महेन्द्र हुन् क्या र ती मेरो अपार।
अनि डर भएन त? अब त्यति बेला त प्रतिबन्धित थियो, युद्ध चलिरहेको थियो नि, होइन?
अब त्यो उमेर त्यस्तो होला नि त, डरको अनुभूति नहुने, राम्रो कामको लागि जे पनि गरिहाल्नुपर्छ भन्ने ठाउँमा पुगिएछ भनौँ न। त्यसपछि दुई चारवटा त्यस्ता कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रम, दुई चार ठाउँ कार्यक्रमहरूमा गयौँ। यो भनेको 57 56 57 कुरा चलिरहेछ होइन, 56कै कुरा होला। 57मा चुनाव भयो सोभ्यूको। त्यसपछि चाहिँ मेरो घरमा कुमार भन्ने एउटा सही रहेछन्, ती किताब किन्न के अरे लुगा किन्न पनि आउने, यसो किताब बोकेर आउने। अनि दाजुलाई भन्दा रहेछन् क्या, भाइलाई अलिक सम्झाउनु पर्थ्यो, कहाँ हुन्छ भेट्नुपर्ने छ भन्दा रहेछन्। अनि के भएछ भनेर हेर्दा भाइको चाहिँ यसो बस्ने ठाउँमा हेर्नु नि केही भेट्नुहुन्छ कि भनेछन् क्या तिनले। अनि दाइ आएर चाहिँ हेर्नुभएछ मेरो मुनि यसो पत्रिका पत्रिका के के चाहिँ, अब मभन्दा दाइ जान्ने हुनु हुने भयो नि त जे भने पनि। यसो हेर्दा यो त लागेछ। मलाई सिधै भन्नु भएन, भाउजूलाई भन्नुभएछ, भाइ यहाँ अलि अप्ठ्यारो हुन्छ कि भन्नुभयो भाउजूले। अनि अब मात्रै थाहा भयो यो प्रतिबन्धित रहेछ भन्ने मलाई।
ए
त्यसपछि सोभ्यू जित्यो, सोभ्यू जितिसकेपछि त बस्न सक्ने स्थिति रहेन। अनि मैले यसो रात रात छेकेर दिदीकातिर बसेर जाँच लेखेँ। त्यसपछि म ताप्लेजुङ गएँ,
फर्किनुभयो,
फर्केँ। मेरो IS त्यहाँ सकियो पनि, जाँच दुइटै दिइसकेको थिएँ, सकियो। म त्यहाँ बस्नु नहुने भएपछि म ताप्लेजुङ गएँ। ताप्लेजुङ गइसकेपछि चाहिँ अब फेरि त्यहाँ पनि अर्कै कुरा छ। एक दुईजना मान्छेहरू शिक्षकहरूका नाम पहिलेदेखि हामीले सुन्थ्यौँ, अब त थाहा हुन थाल्यो नि त मधेसबाट गइसकेपछि त अब तल सङ्गठनमा थाहा पाएँ, अब निकै कुरा जान्ने भएँ।
बाठो भएर गइयो।
नाम त मौका अनुसार फेर्न सक्ने भनेपछि होइन, बाटो त भइसकियो। अनि फेरि मधेसबाट पढेर गएको भाउ बेग्लै हुन्थ्यो गाउँमा। अनि गइयो, गइसकेपछि साथीहरू भेला भयो बजारमा यताउता चाहिँ नि शिक्षकहरूलाई कालो मोसो दल्ने, फल्ना फल्ना शिक्षकका विरुद्ध सङ्घर्ष गर्ने, शिक्षाका विरुद्ध सङ्घर्ष गर्ने, यहाँको चाहिँ शिक्षा अधिकारी चाहिँ खराब छ, यिनका विरुद्ध सङ्घर्ष गर्ने, लय भन्ने मान्छे थिए त्यो शिक्षक, के अरे जिसिय, तिनका विरुद्ध चाहिँ कालो मोसो दल्नुपर्छ। हामी त गयौँ, यसो गएको अखिल क्रान्तिकारीको तर्फबाट बोल्ने मान्छे भनेर संयुक्त विद्यार्थीको आन्दोलन रहेछ, मैले हेर्न भनेर गएको।
ए
अनि तलबाट त ती हाम्रा अहिले अस्ट्रेलिया छन्, तिनले चाहिँ भने ल आऊ भाषण गर भने क्या। म पनि के कम, तोक्मे माथि गएर न कसैले सङ्गठनिक आधिकारिकता दिएको छ, उभिएर नाम किटी किटी फल्नु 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 मान्छे पेटिक छन् यहाँ भनेर भाषण ठोक्यो होइन।
लौ।
भाषण ठोक्यो। भोलि पर्सिपल्ट त अब सनसनी यो त अब त्यतिखेर त वार्ता प्रक्रिया चलिरहेको थियो कि फेरि यो 58 लागिसक्यो होला, 57को अन्तिमतिर गएको, त्यो जेठ भयो, जेठ असार साउन हुँदै हुँदै त्यतिखेर आयो। अनि भदौसम्म आइपुग्दा अब घरमा बस्न फेरि रहेनछ। अनि बुवालाई मैले भने, बुवा म त अब यसरी यसरी सङ्गठनमा छु, यहाँ भाषण पनि गरेँ अस्ति, अहिले त खेतोपाइले गर्दैछ, यहाँ बस्नु हुँदैन होला, म सङ्गठनमा पूर्णकालीन भएर लाग्नु पर्ने भयो।
त्यतिखेर बुवाले के भन्नुभयो भने बाँच्नु नबिग्रिनु, यति भन्नुभएको बुवाले मलाई हिँड्ने बेला।
होइन, अनि रुवाबासी भएन,
आमा त मजेरीमा हुनुहुन्थ्यो, आमाले कहाँ गएको केही थाहा पाउनु भएन।
थाहा पाउनु भएन?
म 1-2 वर्षदेखि त हिँडिराखेको छु नि त, घरमा त छुइनँ। त्यो बिचमा एक साल एकचोटि दाइको यहाँ अहिले राजन दाइको बिहा भयो, त्यहाँ गएँ म घर। त्यसपछि त म त्यही बेला गएको, बर्खाको धान सान रोप्यो, आनन्दसँग काम गरियो होइन। अनि भदौतिर विद्यार्थीको जिल्ला अधिवेशन भयो, त्यो अधिवेशनबाट म नेतृत्वमा नै आएँ विद्यार्थीको। त्यसपछि म पूर्णकालीन हुनुपर्ने भयो र म यसमा बडा संजोग छ, घरबाट हिँडेँ 3 दिनको दिन मलाई जसले लगो, जोसँग गएँ म, त्यो अधिवेशन सकेपछि त्यसको तयारी गाउँमै गरिरहेको थियो, हाङद्यामै भयो सबै। त्यो हुनुको कारण पनि म हो फेरि। त्यहाँ म भइसकेपछि अब म त कस्तो भने म दुईवटा कुराले भयो क्या त्यहाँ। धेरै घरमा 2-3 वर्ष अगाडि जजमानको काम गर्न गएको एउटा पुरोहित, अर्को सिरान घरको शेषराजको छोरो कान्छो, त्यसपछि मधेसबाट पढेर आएको पनि, अनि फेरि यो त क्रान्तिकारी पनि भएको छ अरे भनेको होइन। त्यति भयो भने त त्यसको त ठुलो मान हुने भयो। त्यतिखेर माओवादीहरूले ताप्लेजुङतिर चाहिँ भाटे कारबाही प्रशस्तै गरिसकेका छन्, त्यो थुप्रै ठाउँ भइसकेका छ। त्यसले गर्दा त्यो चाहिँ माओवादीहरू यो क्रान्तिकारीहरू भनेका चाहिँ असल मान्छे हुन् र यी डरलाग्दा पनि हुन्छन्, यिनीबाट चाहिँ नराम्रो हुँदैन राम्रो हुन्छ भन्ने साइकोलोजीमा काम भइराखेको रहेछ गाउँमा, शक्तिशाली हुन्छन् भने जस्तो भाष्य स्थापित भएको। त्यसपछि चाहिँ म त्यहाँबाट हिँडेँ, साबलाखु पुगेँ, घरबाट बिदा आसान भएर झोला सोला बोकेरै, आमाले मकै भुटिदिएको टक्क हाल्ने, यो मकैको कथा छ। त्यसपछि म गएँ हेर्नु, साबलाखुमा गएर 2 रात बस्यौँ। आमा त भेटौँ भेटौँ हुन्छ, आमालाई देखौँ देखौँ हुन्छ। हुँदै हुँदै आङखोपको माथि आलेमा सानो होचो घर चिसो चिसो ठाउँमा लिएर जानुभयो। जाने मान्छे त्यही घरका छोरा रहेछन्, विद्यार्थीका अध्यक्ष थिए सिपी कणरिया। त्यो घरमा बसेँ, बेलुका खाना खाइयो। अनि यसो चाहिँ आमाको न्यास्रो मेटिने क्या, यो कुरो मैले घरमा पनि भनेको छैन, आज म तपाईँलाई भने जुन घरमा त्यो दिन खाना खाएर आमाको न्यास्रो मेसिटियो, त्यसको 4-5 वर्षपछि त्यही घरमा हुर्केकी छोरीसँग मेरो बिहे भएछ।
लौ गजब भयो।
सबभन्दा पहिला आमा त्यहाँ गएर मैले उहाँलाई अहिले पनि आमाले भन्नुहुन्छ, सासु आमा भनौँ न, यस्तो सानो कलिलो कसको छोरो कहाँबाट आएको, मारिदिन्छन् होला, किन आएको किन हिँडेको भन्नुभयो। कुन भाइ होस् भने म सबैभन्दा मेरो एक आफ्नै शब्द थियो, कुन छोरो हो भन्दा म कान्छो नभन्ने क्या, म चाहिँ म निखार पिखार हो भन्थेँ। त्यसरी नै आमासँग भने। अब त्यो आमाको तिर्सा नै मेटिने खालको स्वभाव थियो आमासँग होइन। त्यत्तिकै चाहिँ कुराकानी भयो, बेलुका साँझमा आएको ताप्दै खाना खाएर एक दिन दुई दिन बस्यौँ। त्यहाँबाट हामी फेरि हिँड्यौँ। हिँडेपछि म त्यो घरमा फिर्किन नपाई म जेल परेँ।
ए, जेल पर्नुभयो
जेल परेँ। जेल पर्नुको अगाडि चाहिँ के भयो भने म कार्यक्षेत्रको हिसाबले यता फुलबारीतिर थिएँ। अनि फुलबारीतिर हुँदाखेरि चाहिँ त्यो फुलबारीमा एउटा छलफल भयो। अनि मङ्सिरको बेला थियो, अनि थुप्रै चाहिँ आर्कहरूमा चाहिँ विभाजन हुने, त्यो क्षेत्रहरूलाई विभाजन गर्ने आदि इत्यादि कार्य विभाजन भइसकेपछि म त्यतापट्टिको चाहिँ सहायक सचिव हुने, मन्जु भन्ने एकजना साथी त्यो सचिव हुने, म सहायक सचिव हुने, कार्यक्षेत्र जाने भन्ने टुङ्गो भयो पार्टीको।
पार्टीको?
अनि त्यतिखेर त्यो टुङ्गो भइसकेपछि हजुरको चाहिँ अब एकचोटि कार्यक्षेत्र जानुभन्दा अगाडि बुवालाई चाहिँ भेट्ने, बुवालाई असाध्यै सुन्तला मनपर्छ, चाहेको सुन्तला एक झोला बोकेर जाने भन्ने भयो। बुवा आमा त भेट्नु पर्यो असाध्यै, ठ्याक्कै चाहिँ तपाईँको सुन्तला एक झोला किने, अनि त्यो 6 रुपियाँमा आइहाल्थ्यो। एक झोला सुन्तला किनेर हिँड्दै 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 गएँ। सङ्कटकाल लागिसकेको थियो, फिलिङै आएन, कसले चिन्छ के हुन्छ भन्ने त्यो नै भएन क्या। सुइँ घर गएँ। अनि घर चाहिँ म 2 बजेतिर पुगेको हेर्नु है, दिउँसो।
दिउँसो।
भैँसी लडेको रहेछ तल चाहिँ भिरबाट, अनि खुट्टो भाँचिएछ, उठ्न नसक्ने राम्रो। अनि त्यो भैँसी चाहिँ स्याहार्दै हुनुहुन्थ्यो बुवा। घर पुगेँ, घर पुगिसकेपछि किन आएको है भन्नुभयो दाजुले। अनि त्यसको त जवाफ भएन नि, घर किन आएको भने त चुप्प लाग्नु पऱ्यो। ए दाजुलाई थाहा भयो भन्ने भयो, समाउँछ होला भनेर होला भन्नु पऱ्यो।
ए
अनि बुवा आउनुभयो, बुवा आएपछि अनि त कति बेर लाग्यो भन्नुभयो बुवाले। खाना खान्छु हिँड्छु अहिले
ओहो।
भने। अनि लु बनाऊ खाना भन्नुभयो। अनि त्यसमा एउटा चाहिँ धागो, स्वेटर सिउने धागो लिएर आउनु है भनेको थियो कि साथीहरूले। बाटैमा अलिकति किनेको थिएँ, त्यो धागो र झोला थियो। घरमा सुन्तला खनाएपछि धागो र झोला मात्रै रह्यो। अनि त्यतिकै बस्दै थिएँ, साँझ साँझ पऱ्यो मुनतिर साथीहरूका अहिले जापान छन्, ती साथी चाहिँ ठ्याक्कै आइपुगेछन् म आएको छु भनेपछि। ती त मभन्दा खतरा माओवादी रहेछन् हेर्नु।
ए
उता उहाँ फाकोला पारी गरी गरिकन हतियार अलिकति के के चिज लिएर आइपुगेका रहेछन् घरमा। उनी अघि हिँड्न आँटेका, म त्यहाँ छु भनेपछि सँगै जाने भनेर बसेका रहेछन्।
ओहो।
अनि ट्याक्क घरमा हामी खानासाना खाएर जाने भन्ने सल्लाह भयो। उनी तलतिर झरे ल है। अनि म अलिकति खाना खाइसकेपछि एकछिन बुवासँग कुराकानी भयो। त्यतिखेरमा खुट्टा माडिदिनु पऱ्यो भन्ने भयो, खुट्टा माडिदिएँ। खुट्टामा चिल्लो लायो अरे। अनि त्यहाँबाट सकेँ, अनि ठ्याक्कै झमक्क भयो। अनि 7:30तिर यस्तै कति भएको थियो होला। अनि फुत्त झोला बोकेर बाहिर निस्केँ। तिनी लिन मलाई आइ पनि पुगिसकेका थिए फेरि। अनि आँगनपरतिर गएर ठ्याक्क गाईको गोठ, गोरुको गोरु बाँध्ने थलो यसो कट्न आँटेर तगारोसम्म पुग्दाखेरि रोक भन
ल।
होइन, रोक भन, खडक खडक गरेपछि ला यो खडक खडक त अस्ति त्यो 303 मैले फोटो खिचेका बेला साथीहरूले ट्राई गर्दा पनि बजेको थियो, ठ्याक्कै आवाज त्यो आयो। अनि त्यो आवाज आइसकेपछि अब अलिकति झस्का भयो नि त, झट्ट उभियो। अनि रोक भनेर टस लायो। अनि त्यतिखेर मलाई थाहा भयो अब चाहिँ म अलिकति बाठेर छु। त्यो साथीको झोला चाहिँ ट्याक्क खोसेर बाख्राका खोरदेखि मुनि झारिदिएँ, ठ्याक्कै तलतिर झारिदिएँ। मेरो झोलामा त
केही थिएन।
धागो त थियो, त्यो त्यहाँ झार्दिएँ। त्यो झारिदिइसकेपछि ती सबै झन् धेरै त्यो आवाज आएपछि त झन् सुत्ने रहेछन् त्यो होइन, आर्मी त झन् सजग हुँदो रहेछ। भागो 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 भने छैन हामी भागेको भने क्या मैले, यसै गरेँ यहीँ बसेछौँ। त्यहाँबाट सुइँ आएँ, सुइँ आएर च्याप्प समाएँ, हतकडी लायो।
कतिजना थिए?
त्यो कतिजना त के थाहा पाउनु, 4-5 जनाले हातकडी लाए। हो मलाई हातकडी लायो, हातकडी लगाएर मलाई लिएर घरतिर जाँदैछ। ढिकीमा पुगेपछि औ त जान दिँदैन, त्यहीँ रोकेर राखो। अब पर गएर बुवा आमा बाहिर निक्लिनु भएको छ, यसो खाटमा बस्नु भएको छ, बुवा बोल्नुभएको छैन, भित्र बाहिर निक्ली भनिहाल्यो। आमा पनि यसो आएर त्यहाँ बस्नुभयो। बुबा अगाडि हुन्जेल बुवा बोल्हुन्जेल आमा नबोल्ने, यो त छ स्वाभाविक कुरा। फेरि बुवाले के, बुवालाई सोध्यो, खोइ तेरो छोरो खोइ? अब बुवाले बिगार्नु यो बुढालाई खुटाइ खुवाएँ मैले आज। अब बुवाले त थाहा छैन मधेस छ भनिदिनुहुन्छ, अब यहाँ समाएर चाहिँ मलाई होइन अप्ठ्यारो भयो नि त। मकै थियो, मकै कुटो कुटो खाँदैछु एउटा एउटा, म त त्यस्तो नि त, यसो यसो गरेर एकातिर बाँधेको छ एकातिर छ, दुईजनालाई बाँधेको छ, खाँदैछु मकै। अब निकै बेर बुवाले के भन्नुहुन्छ के भन्नुहुन्छ भने जस्तो भएपछि मलाई अप्ठ्यारो भएर ख्वाक्क गरेँ क्या मैले। सो बुवाले हेर्नुभयो, मेरो आवाज आएतिर, अहिले यहाँबाट निस्केको एकछिन भयो, मलाई चाहिँ एउटा संसार जितेको त्यतिखेर फिल भयो। अहिले भर्खर यहाँ निस्केको कता भयो, कहिले आएको थियो, यो आउने जाने गरिरहन्छ, कता कता छ, तल पढ्छ, कहिले कता जान्छ भन्दैन, यहाँ अहिले भर्खर यहाँबाट निस्केको, यहीँ परतिर गयो भने भेट्छौ है तिमीहरूले भन्नुभयो बुवाले। ला बुवाले साह्रै राम्रो गर्नुभयो भन्ने भएपछि त्यसले अब मलाई तानेर उहाँ लग्यो क्या पर बुवाबाट।
ए।
बुवाले मलाई देखाएको छैन, मैले ख्वाक्क खोक्नाले थपाउनु भएछ। अनि हामी चाहिँ जेल अब बाटामा अलिअलि लात्ताले हान्नु थाल्यो। मैले के भन्यो भने सबै गर्ने उहीँ पुर्याऊ, लात्तीले हान्यो भने म चाहिँ पुग्न सक्दिनँ नि फेरि उहाँ भने।
ए अँ। तपाईँको साथी पनि सँगै छन्?
सँगै छन्, ऊ असाध्यै डराएछन्। अनि आमासँग केही हुँदैन, म त त्यहाँ जाने हो, झन् सुरक्षित बस्छु, केही हुँदैन, टेन्सन नलिनु भन्दै भन्दै हिँडेँ म। त्यसो भने त्यतिखेर ती एकजना इन्सपेक्टर चाहिँ यहाँ धेरै प्रवीण पोखरेल भन्ने मान्छे थियो इन्सपेक्टर, मलाई गिरफ्तार गर्दाखेरि इन्सपेक्टर चाहिँ ती थिए र छन्, थिएन चिनेको, प्रवीण पोखरेल नाम थियो।
चिनेको थियो?
पछि यहाँ इटरीमा चाहिँ भेटेका थियौँ हामीले पछि। अनि
तपाईँलाई मैले यहाँनिर नि दुष्यन्तजी, तपाईँलाई घरबाट हतकडी लगाएर तपाईँलाई अब आँगन हुँदै बाहिर निकाल्दैछ, बुवा आमा खाटामा बसिरहनु भएको छ, त्यो संवेदनशीलतालाई एकचोटि सम्झिनु न।
अब त्यो चाहिँ म त्यति बयान गर्न सक्दिनँ, त्यो व्यक्त हुने कुरा पनि कठिन हुँदो रहेछ। संसार उन्मुक्त गराउने भनेर सोचेर हिँडेको मान्छे, जसका विरुद्ध सङ्घर्ष नै गर्ने भनेर बुझिसकेर हिँडेको मान्छे तुरुन्तै चाहिँ तपाईँको एक प्रकारको नियन्त्रणभित्र परेर फेरि बाबुआमाको छेउमा जाँदा र बाबुआमाले अब मेरो कारणले कुटाइ खान्छन् कि अरूभन्दा पनि मेरो दाईको र बुइनी, भर्खर चाहिँ बुइनी ठुली हुँदै थिए, अनि पुलिसले चाहिँ र सेनाले चाहिँ म माथि भन्दा पनि त्यो परिवारमाथि क्रूरता साध्थ्यो। र यसमा चाहिँ धेरै छलफल गर्न मन लाग्दैन, तर एउटा चाहिँ गाली लाग्दो क्षण थियो। मैले त्यो बुबाको यति छिटो देहान्त चाहिँ त्यही कारण हो भन्ने पनि म आफूले चाहिँ लाग्छ भन्न चाहिँ। अब आज यो मौका पर्यो, तपाईँले सोधिहाल्नुभयो, म पनि बकिहालेँ होइन, नभए अक्सर मान्छेलाई भन्ने गरेको छैन। त्यसपछि बुवासँग मेरो कहिल्यै भेट भएन। त्यो दिन राति चाहिँ 8 बजे भर्खर यहाँबाट निस्केर गएको हो, यहीँ पर गयो भने भेट्छौ। त्यसपछि बुवाको आवाज चाहिँ मैले चाहिँ सुन्न पाइनँ। त्यसपछि मलाई बाटामा अलिअलि पिट्दै पिट्दै लग्यो, भित्र हाल्यो। हालिसकेपछि भोलिपल्ट बिहान डान्सिङ बोरा भन्ने डिएसपी रहेछ। म अलिक चासो र अलिक क्युरियोसिटी राख्ने मान्छे, को मान्छे हुन् के हुन् भन्ने मलाई एकदम चाहिँ याद हुने। र अघिल्लो भोलि अब म त्यो बाटाको कुरा छोडिदिनँ, लात्तीले हान्दै हान्दै लग्यो, पुर्यायो। पुर्याएपछि अब स्वाभाविक हो नि, पैसा पुलिसले कुट्यो कुटेन भन्ने प्रश्नै उठ्दैन त्यतिखेर होइन, सेनाले कुट्यो कुटेन भनेर मान्छेले सोध्छन्, त्यो कुनै उत्तर प्रश्नै होइन त्यतिखेर। धन्न बचायो भनौँ न होइन, त्यो सबभन्दा ठुलो कुरो छ।
ए यो प्रश्नै होइन।
यो प्रश्नै होइन, यो पुलिसले कुट्यो कुटेन, पिट्यो कि पिटेन, यो कुरै होइन जस्तो लाग्छ। कुटो भने कति कुटो भन्ने होला होइन, तर बाँचियो भन्ने मात्रै म भन्छु मान्छेलाई। त्यसपछि म अब त्यो त गिरफ्तार हुने बित्तिकै मलाई कति थोक गर्छ, म के अङ्गभङ्ग हुन्छ, के के गर्न सक्छु, म थप्न के सक्छु भन्दा म अघि मानसिक तयारी भइसकेको थिएँ। मैले यो कान गुमाएको छु, यो कान सुन्दिनँ म। यो कान नसुन्नुको पछाडि चाहिँ त्यो भोलिपल्ट बिहान बोला यहाँ भनेर सिडिओ सबभन्दा पहिलो समाएको हामी दुईजना माओवादी ताप्लेजुङमा होइन, बोला के हो र माओवादी हो म, को को चिन्छु, चिन्न कोही चिन्दिनँ म यहाँ, फल्ना फल्ना चिन्छु। अनि मैले एकजना सिपीको एकजना सञ्चबल महाजनको नाम लिइदिन्थेँ, उहाँहरू चिन्छु। घर गाउँको को को मान्छे चिन्छस्, म चिन्दिनँ, कोही चिन्दिनँ, कोही देखेको पनि छैन। यही भन्नु पर्थ्यो नि त, अब दुःख दिनु त भएन दुनियाँ मान्छेलाई। त्यसपछि चाहिँ नि बिहान 7:30 बजेको हुनुपर्छ, त्यो हिजो बेलुकाको निकाल भनौँ। अनि एउटा चाहिँ बिरे वन भन्ने पुलिस भोजपुरको रहेछ क्या, त्यो बिरे वन भन्नेले अब यो मेरो कुरा सुनेका छन् भने तिनले आत्मग्लानी पश्चाताप गरून्। बिरे वन भन्ने मान्छेले पर चाहिँ लगे डान्सिङ, त्यो बोरा भन्ने चाहिँ थियो, त्यो बोराले चाहिँ डान्सिङ लाओ अनि बोरा यस्तै समथिङ होला, ए त्यो डिएसपी रहेछ, त्यसले चाहिँ त्यो सिटिओ पनि भएको बेला नमाजाले के हान्यो क्या म माथि, को हो तिमीहरू भन्दा अनि हामीलाई हिजो ल्याएको, अनि खोइ तेरो बन्दुक, बन्दुक सन्दुक थिएन भने नि त। अनि को को चिन्छस् भन्दा म चिन्दिनँ, त्यही दुई तिनजना मान्छेको नाम सुनेको छु।
दुष्यन्तजी, तपाईँ चाहिँ अब त्यति बेला चाहिँ जुन माओवादी जनयुद्ध भयो भन्नुहुन्छ, तपाईँ माओवादीहरू जनयुद्ध भन्नुहुन्छ, जनयुद्ध भयो। अब तपाईँहरूले भनेकै मुद्दा आज गणतन्त्र नेपालको जुन परिकल्पना हो त्यो स्थापित भएको छ, त्यो बेग्लै कुरा हो। तर तपाईँलाई यो लाग्दैन कि मैले भाटे कारबाहीमा सामेल भएँ, म युद्धमा सामेल भएँ, म जस्तै मान्छे मार्ने मराउने काममा सामेल भएँ भन्ने कुराको तपाईँलाई त्यो ग्लानी हुन्छ कि हुँदैन? यो गलत थियो जस्तो लाग्दैन कहिल्यै?
हरेक क्रियाको विपरीत प्रतिक्रिया हुन्छ,
हुन्छ।
यो त हामीले साथमै पढ्यौँ, यो नियम हो। यस्तो थियो कि म फेरि दोहोऱ्याउँ, हुन्थिन् भने मेरी दिदी बजार पुगेर सग्लै आउँछिन् कि आउँदिनन्, मेरो दाजु शेषराज भट्टराईको छोरो हुन्थेन भने कुटाइ नखाइ आउँथ्यो कि आउँदैन थियो, र सिरान घर कान्छा बाबुको परिवार नभएको हुन्थ्यो भने घर कतिचोटि फोरिन्थ्यो। यो समाजबाट विकास भएको चाहिँ हुर्केर आएको म परतिर कुटाइ खाने, लुटिने र मेरी दिदी जस्तै चाहिँ नि तपाईँको ठुलो चाहिँ ह्यारेसमेन्ट सहने परिवारमा पुगेँ भने क्रियाको प्रतिक्रिया त गर्छु म। मैले त्यतिखेर हान्ने भाटे कारबाहीले कैयन परिवारहरू फेरि सुसङ्गत भए,
सुरक्षित भए।
सुसङ्गत पनि भए, सुरक्षित पनि भए र ती परिवारहरूले शान्तिको सास पनि फेरे समाजमा। त्यस्ता परिवारहरूले दुःख र चाहिँ आफूलाई उत्पीडित ठाने जसले अन्याय गरिरहन्थे। त्यसकारण बहुसङ्ख्यक मान्छे चाहिँ समाजमा उत्पीडितै हुन्छ र त्यो उत्पीडितको पक्षमा भाटे कारबाही थियो है त्यतिखेर। चेतनाको जागरणको हिसाबले, राजनीतिक जागरणको हिसाबले कैयौँ गाउँका मान्छेहरू चाहिँ अब अहिले हामी राजनीतिक अधिकारको मूल प्रवाहको कुरा गर्नुहोस्, त्यहाँसम्म आउन पनि एउटा सिँढी हामीले त्यही काम मार्फतै गऱ्यौँ। त्यसकारण मलाई यसमा ग्लानि वा मलाई यसमा दुःख त पटक्कै छैन नि।
जेल पर्नुभयो, तपाईँ जेलमा भएकै अवस्थामा तपाईँको पिताजीको देहान्त भयो, त्यो कुरा जेलमा थाहा पाउनुभयो?
जेलमा थाहा पाइयो, कैयन प्रयत्न गर्दाखेरि पनि अब
निस्कन सक्नु भएन।
दिएन थियो।
कस्तो त्यो महसुस गराई तपाईँको सुनौँ न।
अब यो चाहिँ अब यो मैले त्यतिखेर चाहिँ ठुलो यो भन्नुहोस् न कसरी व्यक्त गर्ने, यसलाई अलिक भाषा पनि म व्यक्त गर्नु पनि सकौँला नसकौँला, तर त्यो कमै मान्छेलाई पर्छ होला, कमै मान्छेलाई परोस्। त्यो बुवा आधी घन्टा परतिर चाहिँ डेथ हुनुभएको छ। अनि त्योभन्दा फेरि कस्तो दुःखद कुरा छ भने नि, अम्लामा अलिकति घाउ थियो, त्यो निको पार्न भनेर भरतपुरसम्म दाजुहरूले लगेर अम्लो काटेर लिएर आए। मलाई भेटेर जाने भनेर त्यहाँ बस्नुभएछ बेलुका। भोलिपल्ट त्यो चाहिँ बुधबार र के अरे आइतबार र शुक्रबार या के बार मात्रै भेट्न दिन्थ्यो, त्यो बार नपरेको हुनाले जेलर त्यस दिन फिर्ता पठाइएछ। बुवा घर जानुभयो घर।
तपाईँ पक्राउ पर्नुभएको, जेल पर्नुभएको, बुवालाई त असाध्यै ठुलो पीडा भयो।
त्यसले त के के गर्यो गर्यो बुवालाई, त्यसको चाहिँ अब मैले त्यसको हिसाब कहिले चुक्ता गर्न सक्दिनँ। बुवालाई त्यति धेरै पऱ्यो, सायद 1-2 वर्ष 2-4 वर्ष बुवा भन्न पाउँथे अरू दाजुभाइहरूले पनि, मैले गर्दा त्यो चाहिँ कम हो भन्ने मैले आफूलाई लाग्छ। त्यसको प्रायश्चित अब कसरी हुन्छ त्यो बेग्लै कुरा होला, तर मैले अब क्रिया गर्न पाइनँ आदि इत्यादि होइन, बुवाको अन्तिम सास दिन पाइनँ भन्ने मात्रै मैले सोचेको छैन कि।
तपाईँलाई मैले यो सोध्नुहुन्थ्यो कि हुँदैन थियो, म क्षमा चाहन्छु। अब हामी एकदम अन्ततिर आइसकेका छौँ। अब जुन त्यो एकान्त पर चिसो ठाउँमा तपाईँ जस्तै आमा अर्की आमा भएको घरमा पुग्नुभएको थियो नि, त्यही घरको चेली तपाईँले बिहे गर्नुभयो।
हो,
एकचोटि सीताजीलाई सम्झिनु न त, सम्झिनु के उहाँ सँगै हुनुहुन्छ
तिनीले मलाई म त्यहीँ गएको बेला सम्झितिर छिन्। त्यतिखेर मेरो एउटा छाता र बेल्ट छुटेछ।
कि जानी जानी छुट्याउनु भयो?
होइन, त्यस्तो पनि होइन, त्यो कुनै हुँदै होइन। उनी 8-9 मा पढ्ने बालक केटाकेटीमा त्यो कुरा हामी पनि बालसुलभ चेतना त्यो छँदै थिएन। तिनलाई कुद्दै कुद्दै छाता चाहिँ मलाई पुर्याइदिएको थाहा छ उनको काका बडाउ कसको घरमा स्कुल जाँदा। त्यसपछि तिनले त्यतिखेर त्यो मलाई सम्झेकी त होइनन् होला, म जेल परेपछि त्यो घरमा आमाले मेरो बारे व्यक्त गरेको धारणाले तिनीलाई मेरो प्रतिको भनौँ न सदाशयता एक प्रकारको सकारात्मक भाव परिरहेछ क्या। ए त्यसलाई मा पक्रे अरे त्यो दुर्गालाई भनेपछि ओहो आमाले बिलाउन गाउनुभयो होला। त्यसपछि म जेलबाट निस्किएँ। निस्किएपछि बुबाको एक वर्षको वार्षिकी पुराण सुरान लगाएर सक्ने बेला त्यो पण्डितको सामान बोकेर बाँझो गरेर दालले पुराण भनेको थिएँ, त्यहाँ लिएर जाँदा त्यतै म आन्दोलनमा हिँडेको। फेरि निक्लिसकेपछि, जेलबाट निस्किएपछि मलाई त्यो बुबालाई चाहिँ अन्तिम संस्कार गर्न नदिएपछि पछि एकजना चाहिँ प्रजापति भन्ने डिएसपी थिए, ती डिएसपी जापान गए। आमा र मेरो दाजुलाई राखेर म यसलाई जापान लिएर जान्छु जेलबाट छुट्नु भन्दै आन्दोलन छोड्दै भन्दाखेरि मैले बरु म यो देशको सीमा चाहिँ यहीँभित्र हड्डीखुड्डी भएर मर्छु, यहीँ जेलमा कोइन्छु, तर म विदेश जान्न। अन्त डिएसपीको कोठा भनेको छु मैले। त्यो किन भनेको भन्नुहुन्छ भने मलाई क्रिया गर्न जान नदिने यो व्यवस्था
त फाल्नै पर्यो।
यो हिन्दू राज्य हुनसक्छ? ठुल्ठुला कुरा गरेर हुन्छ? हिन्दू राज्य हुनसक्छ? आफ्नो नियन्त्रणमा राखेको मान्छे कर्मकाण्ड बाउलाई मरेको सद्गत गर्न त जस्तै त कैदीबन्दी अपराधीलाई पनि दिन्छ मान्छेले, तर मलाई दिएन। अनि म जापान चाहिँ किन जान्थ्यो होइन, मैले त्यहीँ बाचा गरेको थिएँ। निस्केपछि मैले चाहिँ अघि हाम्रो त्यतिखेरको एउटा चलन थियो, अघि अप्रत्यक्ष कुरामा हाम्रो चलेको थियो नि, त्यतिखेर हामीले कैयौँ ठाउँमा माओवादी आन्दोलनहरू हुँदै जाँदाखेरि सांस्कृतिक कर्महरूलाई पनि विभिन्न प्रकारका चाहिँ चेतावनीहरू वा त्यसलाई चाहिँ रूपान्तरित गर्न बारम्बार खबरदारी भइरहेको थियो होइन। त्यतिखेर त्यो भकमिलाको के के को के के को के के को धुसुरको, त्यसपछि तपाईँको चाहिँ धुपको के के ल्याएर अन्न जलाउनु हुँदैन भन्ने साइकोलोजीले काम गरेर त्यसको होम आदि गरेर अनि म चाहिँ आन्दोलनमा पूर्णकालीन भएर हिँडेको। त्यसपछि कैयौँ साह्रै दुःखद मुठभेडका र असाध्यै दुःख लाग्दा मुठभेडका घटनाहरू पनि छन् होइन, बालबाल बाँचिएका घटनाहरू पनि छन्। ती त स्वाभाविक हुन् भन्छु, त्यो कुनै उठाएर लिएर आएर कसैको मानसपटलमा असर पर्ने गरी चाहिँ भन्ने कुरै होइन नि, त्यो त स्वीकारेको हो नि त ती सबै होइन।
तपाईँका कति धेरै कुराहरू सुनिरहँ जस्तो लाग्ने, सुनिरहँ जस्तो लागिरहेको छ।
छन् नि त।
यति धेरै छलफल गरिएछ, धेरै समय है। अहिले पो म यसो झसङ्ग आउँदैछु दुष्यन्तजीसँग कति धेरै सुनिरहन मन लाग्ने कथाहरू रहेछन्। हामी समयको
अब एक मिनट चाहिँ भन्न दिनुहुन्छ? अब बिहेको कुरा त टुङ्ग्यौँ। त्यसपछि निस्केपछि उनीसँग भेट भयो र उनीसँग निस्केपछि त पछि भेट भयो।
जेलबाट निस्केपछि
भेट भएपछि चाहिँ उनीले अब मेरो हार्दिकता साटासाट भयो। त्यसपछि चाहिँ उनी सकारात्मक मप्रति रहेछन्।